अनि हाम्रो शनिबार परीक्षा भयो, साप्ताहिक नमुना परीक्षा। तपाईहरुले कतिले दिनुभएको थियो? दिनुभयो कि भएन कि हैन? दिनुभयो त सबैले कि छैन? कि फेरि गराउनु इक्जाम? दिनु भएन भने त फेरि इक्जाम गराउनु पर्छ है। इक्जाम चाहिँ दिनु पर्यो। इक्जाम त दिनुभयो तर आन्सर थाहा पाइयो त सबैको। भोलिपल्ट फिडब्याक क्लास भन्ने भनिएको थियो तर हाम्रो जुममा प्रब्लम आएर चाहिँ गराउन सकिएन। त्यसैले आज गरौँ है। 50वटा क्वेसन के के रहेछन् सरसर्ती हेर्दा हुन्छ त आज। ल, फिडब्याक क्लास त गराउनु पर्यो, त्यो दिन भ्याइएन, जुममा प्रब्लम थियो, शनिबार आइतबार पनि बनेको थिएन, त्यसैले हाम्रो अलिकति फिडब्याक हुन बाँकी छ। हामी शनिबारको साता सोधिएका नमुना प्रश्नहरू माथि सामान्य छलफल गर्दै अगाडि बढ्छौँ आजको क्लासमा। यहाँहरू सबैजना भिडियो अन गरेर उपस्थित रहनुहोला। ओके, क्वेसनतिर जाउँ। कस्तो भएको थियो समग्रमा इक्जाम? ठिकै गरे जस्तो लाग्यो, धेरै राम्रो गरे जस्तो लाग्यो कि ठिक ठिकै वा बिगार्नु भयो कि बिर्सिसक्नु भयो होला? के थियो क्वेसन भन्ने पनि 2 दिन भयो नि त। के थियो क्वेसनै थाहा छैन। त्यो अब अलिकति हेरौँ है त, के के थियो प्रश्नहरू, आन्सर के रहेछन् भन्ने कुराहरू। तपाईँले दिएको त राइट कि रङ, रिजल्ट पनि केही समयपछि हामी राखिदिन्छौँ तपाईँहरूको। अस्तिको साताको पनि रिजल्ट आएको थियो है, फेरि आउँछ। ल, अब हामी क्वेसनमा जाउँ। यो चाहिँ हाम्रो क्वेसन पेपर हो अस्तिको शनिबारको। ल, यो 1 नम्बरबाट सुरु गरौँ है। सजिला क्वेसन छन्, त्यस्तो गाह्रो छैन, सजिलो सजिलै छ है। हामी रेस्पोन्सहरू पनि हेर्दै जान्छौँ। 499, करिब करिब 500 जनाको चाहिँ सहभागिता देखिन्छ 500को हाराहारीमा यो शनिबारको परीक्षामा। र यसमा पहिलो क्वेसनले चाहिँ सोधेको छ कि तलका मध्ये कुन सेल चाहिँ नन न्युक्लिएटेड हो है, अर्थात् हाम्रो न्युक्लियस नभएको, न्युक्लियस हुँदैन कुनमा, कुनमा हुँदैन त? तलका मध्ये न्युक्लियस नपाइने सेल कुन हो? ल, आरबिसी नै आन्सर हुन्छ। अब आरबिसी ब्लड सेलहरूमा चाहिँ खासमा भन्ने हो भने आरबिसी हो। सेलमा चाहिँ के हुने त, जस्तै सेलमा ब्लड के अरे न्युक्लियस नभएको सेल भन्दाखेरि हामी आरबिसी बुझ्छौँ। प्लेटलेट्स पनि लेख्न सक्छौँ यदि आरबिसी दिएन भने। आरबिसी र प्लेटलेट्स दिएर बोथ दियो भने बोथ हुन्छ, अथवा बोथ दिएन भने पनि कहिलेकाहीँ आरबिसी पनि दिन सक्छ, त्यही अप्सनमा प्लेटलेट पनि दिन सक्छ। दुइटै आयो भने हामीले आरबिसी नै लेख्नुपर्छ। किन आरबिसी लेख्नुपर्छ भने प्लेटलेट्स भनेको कस्तो हुन्छ भने प्लेटलेट चाहिँ पुरै सेलको स्ट्रक्चर हुँदैन क्या, प्लेटलेटसँग कोषको चाहिँ एउटा टुक्रा जस्तो हो प्लेटलेट भनेको है, फ्रेगमेन्ट हो। त्यसैले गर्दाखेरि हामीले आन्सर छान्दाखेरि कुन सेल भन्दाखेरि आरबिसी नै लेख्नुपर्छ है। अब कहिलेकाहीँ आरबिसी नदिएको खण्डमा त्यस्तो बेला मात्रै तपाईँहरूले के गर्नु पर्यो त, आरबिसी के अरे प्लेट आरबिसी दिएन भने मात्रै प्लेटलेट छान्नुपर्छ। वानको त अब लगभग सबैलाई आइ नै हाल्छ, प्रायः धेरैको राइट नै होला। हेर्नु त, यत्रोजनाले परीक्षा दिनुभएको छ, 50जनाले न्युट्रोफिल लेख्नु भएको छ। 50जना भनेको सानो विद्यार्थी होइन होइन, 25जनाले मसल चाहिँ लेख्नु भएको छ, 32जनाले नर्भ लेख्नु भएको छ। करिब 78%ले सही जवाफ दिनुभएको छ। सजिलो प्रश्न हो, 90% भन्दा धेरैले सही उत्तर दिनुपर्ने प्रश्न हो यो चाहिँ। र तपाईँहरूको मिल्यो नै होला। कोही हुनुहुन्छ बिगार्ने? एक नम्बरको बिग्रिने कोही हुनुहुन्छ? हुनुहुन्न है। ओके, त्यसो भए दोस्रो पनि सजिलो प्रश्न छ। Dizziness and vertigo are due to disorder of which of the following sense organ भनेको छ।
कुन सेन्स अर्ग्यानको डिसअर्डरले चाहिँ मान्छेलाई डिजिनेस र भर्टाइगो हुन्छ भनिएको छ क्वेसनमा। के लेख्ने त? भिडियो अन गरेर बस्नुहोला, सबैजनालाई अनुरोध छ। ओके, इयर भन्ने जवाफ प्राप्त भएको छ धेरैजनाबाट। हामी इयरलाई नै आन्सर मान्छौँ। कानको कारणले गर्दा कानको फङ्सन भनेको हेरिङ र ब्यालेन्स हो र ब्यालेन्सिङमा प्रब्लम भयो भने डिजिनेस भर्टाइगो हुन सक्छ। सो इयर हुन्छ। अप्सन बी लेख्नुभयो भने त्यो राइट आन्सर हो। यहाँ दिएको अप्सन मध्ये कतिले लेख्नुभयो त राइट आन्सर भन्दाखेरि हेर्नु त आई लेख्नु भएको छ लगभग 91, 91 जनाले आँखाको समस्याले लेख्नु भएको छ, 15 जनाले नाकको भन्नुभएको छ, 22 जनाले थ्रोटको लेखेर पठाउनु भएको छ, जसमा सही उत्तर दिने चाहिँ 365 जना 74% हुनुहुन्छ र 74%लाई चाहिँ बधाई छ, राइट आन्सर दिनुभएको छ र अरूको चाहिँ रङ भयो है। कसैको बिग्रियो त? तपाईँहरूमध्ये चाहिँ अब यो त अब क्लास बाहिर पनि लिङ्क जान्छ इक्जामको, सबैले सहभागिता जनाएको हुन्छ है, सबैको मिल्यो होला, कोही बिगार्ने हुनुहुन्न। अनि 3 को हेर्नुहोस् त, medulla oblongata contains all of the following centers except. Medulla अब्लङ्गेटामा तलका मध्ये कुन सेन्टर पर्दैन? रेस्पिरेटरी सेन्टर हुन्छ। अब यसमा चाहिँ फरक फरक जवाफ आयो, अघिसम्म चाहिँ सेम थियो, बी पनि लेख्नु भएको छ, कतिले सी लेख्नु भएको छ। रेस्पिरेटरी सेन्टर मेडुला अब्लङ्गेटामा हुन्छ। त्यसै गरी न्युमोट्याक्सिक सेन्टर कहाँ हुन्छ भन्नु त? हामीलाई मेडुलामा कुन हुँदैन भनेको छ। न्युमोट्याक्सिक सेन्टर र एप्न्युस्टिक सेन्टर चाहिँ पोन्समा हुन्छ है। यो चाहिँ कहाँ हुन्छ त? पोन्समा हुन्छ। त्यसैले आन्सर बी हुन्छ। रिफ्लेक्स सेन्टर हुन्छ है। रिफ्लेक्स सेन्टर भनेको चाहिँ भोमिटिङको सेन्टर, भोमिटिङ, कफिङ, स्निजिङ भनेको रिफ्लेक्स होइन त हो। रिफ्लेक्स एक्सन भन्दाखेरि चाहिँ स्पाइनल कर्ड बुझ्नु पर्यो। रिफ्लेक्स सेन्टर भनेपछि त हामीले के लेख्नु पर्यो त? हो, रिफ्लेक्स सेन्टर भनेको छ नि त। रिफ्लेक्स सेन्टर भनेपछि रिफ्लेक्स सेन्टर के का लागि त? Reflex center for vomiting, swallowing, sneezing, coughing भनेर बुझ्नु पर्यो सेन्टर भनेपछि। र रिफ्लेक्स सेन्टर पनि हुन्छ, मेडुलामै हुन्छ। कफिङ सेन्टर, भोमिटिङ सेन्टरहरूलाई हामी रिफ्लेक्स सेन्टर भन्छौँ। भासोमोटर सेन्टर जसले ब्लड भेसललाई कन्ट्रोल गर्छ यो पनि हुन्छ। न्युमोट्याक्सिक र एप्न्युस्टिक सेन्टरहरू चाहिँ पोन्समा हुन्छन् है। लेट जोइन हुनेले चाहिँ अब रेकर्डिङ हेर्नु होला पछिल्लो क्लासको, यो क्लासको। र सही उत्तर 3 को चाहिँ हाम्रो आन्सर रहेको छ बी, न्युमोट्याक्सिक सेन्टर जसले लेख्नुभयो त्यो राइट छ। र करिब 52%ले सही जवाफ दिनुभएको छ भने धेरैले बिगार्नु भएछ। यो चाहिँ यसमा बिगार्ने हुनुहुन्छ तपाईँहरू नै हुनुहुन्छ है, म देखिसकेको छु अघि नै, केही छैन। अब थाहा भयो, जसको बिग्रियो उहाँहरूले बुझ्नुभयो त न्युमोट्याक्सिक सेन्टर मेडुलामा नभएर यो कहाँ हुन्छ त? पोन्समा हुन्छ। एकदमै सजिलो प्रश्न हो। अब त्यसपछि 4 मा हेर्नुहोस्, which of the following term indicate the inflammation of fallopian tube भनिएको छ। फ्यालोपियन ट्युबको इन्फ्लामेसनलाई तलका मध्ये कुन शब्दले जनाउँछ? यो सायद नबिगार्नु पर्ने हो तपाईँहरूले, सजिलो प्रश्न, यो पनि निकै सजिलो गर्नुपर्छ। ओके, अब यो हिस्टेराइटिस भनेको भनिदिनुहोस् त कुन अर्ग्यानको इन्फ्लामेसनलाई भन्छौँ? स्टेराइटिस युटेरसको है, ठिक छ। अनि उफराइटिस, ओभरीको लागि भन्छौँ, ठिक छ। साल्पिन्जाइटिस आन्सर भइहाल्यो है। र पेरिटोनियम जुन हुन्छ, पेरिटोनियल क्याभिटी, पेरिटोनियम लेयर हुन्छ, त्यो लेयरको लागि चाहिँ हामी पेरिटोनाइटिस भन्छौँ। र आन्सर चाहिँ तपाईँको हुन्छ अप्सन सी साल्पिन्जाइटिस, फ्यालोपियन ट्युबको इन्फ्लामेसन हो। ए ल सबैको हो, यसरी सबै आन्सर आउनु पर्यो सबैलाई। 95.3%ले सही जवाफ दिनुभएको छ, यो चाहिँ राम्रो कुरा आयो है यहाँनिर। अर्को हेर्नुहोस् त 5मा, यो 5को आन्सर के लेखियो त इक्जाममा? 5को आन्सर के लेखियो त? ल लेखौँ त सबैले। पानी पर्न आँट्यो क्या बाहिर। ओके भन्नुहोस् त, जस्तै 8को के अरे 5को आन्सर दिनुभएको छ, सी लेख्नु भएको छ। जस्तै कुन होइन भनेको छ, हेल्दी न्युबर्नको फिचर क्यारेक्टरिस्टिक्समा कुन पर्दैन भनेको छ। अब वेट कति हुनुपर्छ त कम्तीमा? वेट कम्तीमा 2500 ग्राम हुनुपर्छ, ठिक हो नि होइन? हुनुपर्छ नि त, हेल्दी न्युबर्न हुनु पर्यो। हेल्दी न्युबर्न भनेको यो एउटा करेक्ट एउटा विशेषता। अनि अर्को 2.5 केजी भनेकै 2500 ग्राम। त्यसपछि होल बडी पिङ्क हुनुपर्छ भनेको छ, ठिक छ नि होइन? पिङ्क हुनुपर्छ पर्दैन त? होल बडी पिङ्क हुनुपर्छ, ठिक छ। क्राइङ एक्टिभली के हुनु पर्यो? बच्चा चाहिँ एक्टिभली रोएको हुनु पर्यो, रुनु होइन, एक्टिभली क्राई गर्नु र होल बडी पिङ्क हुनु के हो त? नर्मल हो कि होइन? अथवा हेल्दी न्युबर्नको हो कि होइन? हो त होइन, हो। अनि body temperature more than 37.5, एउटा न्युबर्न बेबीको टेम्परेचर कति हुनु पर्यो त? 36.5देखि 37.5को बिचमा हुनुपर्छ होइन? 36.5देखि 37.5को बिचमा हुनु पर्यो। 36.5 भन्दा बढी कम भएमा, 36.5 भन्दा कम छ भने हाइपोथर्मिया हुन्छ। 37.5 भन्दा बढी भए यो चाहिँ अब फिभर आएको मानिन्छ। त्यसैले यो त फिभर हो बच्चालाई, यो नर्मल विशेषता होइन। मोर देन भनेको छ नि, योभन्दा बढी हुनु हुँदैन, कम हुनुपर्छ। त्यसैले सी उत्तर आन्सर हामीलाई कुन होइन, एक्सेप्ट छ नि त, त्यसैले यो गलत भयो सीको। अनि डीमा रेस्पिरेटरी रेट पनि कति हुनुपर्छ? 30देखि 60 हुनुपर्छ न्युबर्नको भनेको छ र 30देखि 60 नै हुन्छ, त्यसैले यो पनि ठिक छ। भनेपछि कतिजनाको बिग्रियो त यो? मिल्ने भन्दा पनि बिगार्ने खोज्छु होइन, जसले धेरै बिगार्यो त्यो राम्रो, किनभने सिक्ने बेला बिगार्नुपर्छ नि त होइन, बिगार्यो भने सिकिन्छ। ल साउन्ड काटियो भन्नुभएको छ, हो र? नेटको अवस्था के छ? नेट त ठिक ठिकै जस्तो देख्छु त, यहाँ चाहिँ नेट कनेक्टेड नै छ अहिलेसम्म त, ठिकै छ है। ओके मिल्यो सम्झोग मिल्यो मिलेन तिम्रो? ठिक छ है। ल ओके, भनेपछि कति 66%ले सही जवाफ दिनुभएको छ। अर्को प्रश्न 6मा हेर्नुहोस् त, as per CBIMNCI the diagnostic sign for severe pneumonia is भनेको छ। ल के लेख्ने आन्सर दिनुहोस् त, राइट आन्सर के लेखेर आउनुभएको छ? ल सी भन्नुभएको छ है, सी नै हो है। अब चेस्ट इन्ड्रिङ छ, फास्ट ब्रिदिङ छ भने हामी विशेष गरी निमोनियाको डायग्नोसिसको मान्छौँ होइन, यो दुईवटा हुनुलाई चाहिँ। यसैमा अब स्ट्राइडर पनि थप्यो भने त्यो सिभियर निमोनिया हुन्छ। सिभियर निमोनिया केले छुट्यायो त? स्ट्राइडरले है। यदि बच्चालाई लेथार्जिक अनकन्सियस छ, बच्चा सुस्त छ वा बेहोस छ भने केमा पर्छ त? एआरआईको लेथार्जिक अनकन्सियस छ भने एआरआईको चाहिँ त्यो भेरी सिभियर डिजिज, जसलाई हामी के भन्छौँ, भेरी सिभियर डिजिज भन्छौँ होइन, धेरै कडा रोग भन्छौँ है अहिले, र भेरी सिभियर डिजिज भन्छ। स्ट्राइडर छ भने त्यो के भयो त? यो चाहिँ severe pneumonia, option C answer हुन्छ है। ल यो चाहिँ बिग्रेछ नि त, कसको बिग्रियो? यसभन्दा धेरै बिगार्नु भएछ भनेपछि सिबिआइएमसी नपढेकोले बिगार्यो कि पढेकोले बिगार्यो भन्ने कुरा हो। पढेकोले बिगार्यो भने त राम्रो होइन। पढ्न क्लास लिनुभएको छैन, सिबिआइएमएनसिएको बिग्रियो भने केही छैन, हामी पढ्छौँ। यो त धेरैले मिलाउनु पर्ने जस्तो सजिलै प्रश्न हो होइन। ल मिलाउनेको राम्रो 66%ले मिलाउनु भएको छ। त्यसै गरी अर्कोतिर जाउँ अब हामी क्वेसन नम्बर 7। यो त अब अलिकति हामीले भर्खर भर्खर पढेको टपिक होइन, म्यानेजमेन्ट है, न्यू ग्रुपलाई पनि पढाइ भएको होला। मेरो त 2 मन्थ क्लास छुट्यो सर भन्नुभएको छ, कहाँ जानुभएको थियो र के भएर त्यस्तो? A systematic process of assessing the performance है, एउटा सिस्टमेटिक प्रोसेस हो जसले के गर्छ त भन्दा एसेसिङ पर्फर्मेन्स, पर्फर्मेन्स कस्तो छ भन्ने कुरा एसेस गर्छ, प्रभावकारिता इफेक्टिभनेसको एसेसमेन्ट गर्छ, आउटकमको एसेसमेन्ट गर्छ। के को त भन्दा कुनै पनि प्लान प्रोग्राम वा पोलिसी, कुनै पनि प्लान प्रोग्राम वा पोलिसीहरूको चाहिँ पर्फर्मेन्स कस्तो रह्यो, प्रभावकारिता कस्तो रह्यो, त्यसले के नतिजा दियो भनेर एसेस गर्छ है, लेखाजोखा गर्छ। र के का लागि गर्छ त भन्दा to determine whether the set objective and goals have been achieved होइन। किन यो गरिन्छ त भन्दा पहिला नै तय गरिएका गोल अब्जेक्टिभहरू चाहिँ प्राप्त भयो कि भएनन् त, उपलब्ध हामीले चाहिँ हासिल गरेको कि गरेनौँ त लक्ष्य भनेर चाहिँ थाहा पाउनको लागि यो कुरा गरिन्छ भने त्यो प्रोसेसलाई के भन्छौँ भनेको छ। के होला त? ल यसको मोनिटरिङ सुपरभिजन इभ्यालुएसनमा चाहिँ कन्फ्युजन नहुनु, हामीले पढिसकेका छौँ। जहिले पनि कुनै पनि गोल अब्जेक्टिभ एचिभ भयो कि भएन भनेर जाँच गर्ने प्रक्रिया भनेको चाहिँ इभ्यालुएसन हुन्छ र यसको सही जवाब पनि इभ्यालुएसन हो। अब हेल्थ म्यानेजमेन्ट हालसालै पढेको टपिक भएको हुनाले तपाईँहरूको मिल्नुपर्ने हो। अब यसमा बाहिरको विद्यार्थीहरू पनि सहभागी हुनुभएको हुनाले यसमा पर्सेन्टेज चाहिँ कम देखाएको छ, 53%ले मात्र सही जवाब दिनुभएको छ। अन्यले कसैले मोनिटरिङ, कसैले सुपरभिजन वा प्लानिङ लेख्नु भएको छ। तपाईँहरूमा को कसको बिग्रियो त? सबैको मिल्यो? कोही बिग्रियो भन्दैन त आज, सब तगडा भइसक्नु भएछ त। हो, अहिलेदेखि नै तगडा भयो भने त इक्जामसम्म त तपाईँ त खतरा हुनुहुँदैन। राम्रो कुरा हो ल, यतिको बुझ्नु सक्नु भनेको राम्रै भयो। अनि भिडियो अफ गर्नेहरूको चाहिँ के भयो? लुकेरै बस्ने हो जहिले? यसरी क्लासमा लुकेर बस्यो भने त तपाईँको लोकसेवामा नाम पनि लुकेरै बस्छ, कहिल्यै आउँदैन बाहिर त्यो उसमा सूचनामा। लोकसेवा आयोगको लेटर प्याडको लिस्टमा तालिकामा तपाईँको नाम देखाउनु छ भने यहाँ मुख देखाएर बस्नुपर्छ है। अब यहाँ लुकेर बस्नुभयो भने तपाईँको नाम पनि लुकेरै बस्छ। के गर्ने मन छ त, आफै विचार गर्नु है त। ल सुरु गरौँ त। यहाँ कहाँबाट गरौँ भने हाम्रो क्वेसन अर्को क्वेसनबाट 8 नम्बरमा यहाँ छ दिएको HMS 3.2 है। HMS कति छ त? 3.2 के हो त, केसँग सम्बन्धित छ? 3.2 HMS 3.2 है। फेरि लुक्नु भएछ है तपाईँहरू धेरैजना। स्क्रिन सेयर गर्ने बित्तिकै लुक्नुहुन्छ, एकछिन भन्ने बित्तिकै एकछिन खोले जस्तो गर्यो, पाप लाग्छ है, पाप लाग्छ। 3.2 के हो त 3.2? ल लेखौँ लेखौँ। ल धेरैले चाहिँ डी आन्सर लेख्नु भएको छ। D D D D D D आयो। ल तपाईँको आन्सर डी हो कि होइन त? ल चेक गर्नुहोस् त, हो कि होइन? के लेख्नु भएको छ धेरैले? धेरैको उत्तर के छ? 143 जनाले इम्युनाइजेसन रजिस्टर लेख्नु भएको छ। हो त? इम्युनाइजेसन रजिस्टर होइन है। 3 भन्ने बित्तिकै कतातिर गयो? फ्यामिली प्लानिङतिर गएन त। एकमा के छ? कमन टुलहरू छ। दुईमा के छ? चाइल्ड हेल्थसँग सम्बन्धित, चाइल्ड हेल्थको कुराहरू, बाल स्वास्थ्य सम्बन्धी सबै टूमा आउँछ होइन। 2 नम्बरभित्र पऱ्यो, 2 पोइन्टहरूमा आउँछ, 2.1 2.2हरू, 2.3मा गयो भने चाहिँ हाम्रो बच्चासँग सम्बन्धित बाल स्वास्थ्यको कुराहरू आउँछ। 3 भनेको फ्यामिली प्लानिङ हो है। र फ्यामिली प्लानिङको पनि 3.1मा अब के आउँछ? फेस सिटहरू हुन्छ होला। 3.2मा पिल्स डिपो रजिस्टर हुन्छ। र यो 53%ले मिलाउनु भएको छ, 53%। यतिकै पनि सम्झिनुपर्छ क्या हामीले। तीन नम्बरभित्र पर्ने सबै फ्यामिली प्लानिङ हो भनेर बुझ्यो भने यहाँ फ्यामिली प्लानिङको अप्सन एउटा मात्रै छैन त, यत्तिकै मिल्छ क्या। त्यो भित्रभित्रको पोइन्ट पोइन्ट नपढे पनि एकभित्र कमन टुलहरू छन्, दुईभित्र बाल स्वास्थ्यका कुराहरू छन्, चाइल्ड हेल्थका कुराहरू 2मा छन्, फ्यामिली प्लानिङको सबै 3मा पर्छ, होइन, कम्युनिटीको सबै 4मा पर्छ भन्ने कुरा मात्रै थाहा पाए पनि आन्सर त मिल्न सक्ने रहेछ नि त, त्यति गाह्रो त होइन रहेछ। अब यहाँ हेर्नु त, यो चाइल्ड हेल्थ भनेको 2 भित्रै पर्छ होला, इम्युनाइजेसन बच्चाकै भयो 2 भित्र आउँछ, आइमाम पनि बाल स्वास्थ्यको कुरा हो 2मै आउँछ, भनेपछि एबिसी भनेको एचएमएस 2 भित्र आयो। त पिल्स डिपो रजिस्टर भनेको फ्यामिली प्लानिङ हो भनेपछि यो आन्सर सिधै भइहाल्यो नि, 3 पोइन्ट, अब अरू अप्सनै छैन। यसरी हामीले मिलाउनु पर्यो है। ल मिल्यो त, 53%मा पर्नुभयो त। अर्को क्वेसन हेर्नुहोस् त 9मा, यो चाहिँ अलिकति हाम्रो अब मिडवाइफरीसँग सम्बन्धित प्रश्नहरू छ। अ सिभियर साइकियाट्रिक प्रब्लम, एउटा सिभियर साइकियाट्रिक प्रब्लम हो पोस्टपार्टमको भन्छ है। पोस्टपार्टम मदरमा हुने सिभियर भनेको छ है। सिभियर भन्ने बित्तिकै बुझ्नुहोस्, दिमागमा किवर्डहरू सम्झिने, सिभियर भनेको छ। अब विशेष गरी हामीले पढ्ने भनेको ब्लुज, डिप्रेसन र साइकोसिस त पढ्नु भएको छ होइन। ब्लुज, डिप्रेसन र साइकोसिसमा सिभियर भनेको छ। सिभियर भन्ने बित्तिकै पहिला आन्सर आउनु पर्यो दिमागमा, अलिअलि कमन सेन्स लाउनु पर्यो है, कुन चाहिँ सिभियर हो भन्ने कुरा बुझिहाल्नु भयो यहाँबाट। त्यसपछि अर्को कुरा चाहिँ डिलुजन, हेलुसिनेसन भनेको छ। हेलुसिनेसन त अब अरूतिर नि होला। डिलुजन हुने भन्ने बित्तिकै हामीले के बुझ्छौँ? साइकोसिस बुझ्छौँ। सिभियर भन्ने बित्तिकै साइकोसिस बुझ्छौँ। डिसअर्गनाइज बिहेभियर है, अलिकति नमिल्दो खालको, अपत्यारिदो है, अलिकति बेग्लै भिन्नै खालको बानी व्यवहार देखाउँछ, डिसअर्गनाइज बिहेभियर। त्यसै गरी सोसियल विथड्रल, समाजबाट ऊ अलग हुन्छ, उसले आफ्नो परिवार नातागोता कोही पनि चिन्दैन, उसको आफ्नै दुनियाँ हुन्छ है त। त्यो भनेको सोसियल विथड्रल, समाजबाट ऊ अलग भइसकेको हुन्छ, उसको कुनै सोसाइटी छैन भने यो सबै कुरा केमा हुन्छ त भन्दा पोस्टपार्टम साइकोसिसमा हुन्छ। र 9को सही उत्तर रहेको छ ए, ठिक छ, 9को ए हुन्छ। र 9को ए लेख्नु भएको छ तपाईँहरूमध्ये 61%ले है। बिग्रियो, अब अर्को कसको बिग्रियो? गीता पदम, ल ठिक छ, अब मिलिहाल्छ है। कसरी सम्झिनु पर्ने रहेछ त? जहिले पनि है सिभियर, यो सिभियर हो नि त साइकोसिस अरूभन्दा, डिप्रेसन र ब्लुजभन्दा सिभियर होइन। सिभियर भन्ने बित्तिकै साइकोसिसमा गयो। त्यही माथि डिलुजन साइकोसिसमा मात्रै हुन्छ होइन। डिलुजन भन्ने अलिक कडै खालको हो नि त डिलुजन, हेलुसिनेसन बरु सबैतिर होला, डिलुजन भनेको छ। त्यही माथि डिसअर्गनाइज बिहेभियर भनेको छ। अब डिप्रेसनमा भएको मान्छेले त पागलपन देखाउँदैन नि त होइन। डिसअर्गनाइज बिहेभियर भनेको पागलपन जस्तो देखाउने क्या, पागलपन हुन्छ नि अलिकति होइन, नर्मल मान्छेले देखाउने भन्दा फरक व्यवहार देखाउने। र सोसियल विथड्रल भन्ने बित्तिकै हामीले साइकोसिस सम्झिनु पर्यो है। ए लेख्नु अब बुझिन्छ नि। 10मा हेर्नुहोस् त, ल, which of the following is not a common cause of prolonged labor? Prolonged labor भनेको त थाहा छ सबैलाई। अब प्रोलङ लेबरको कमन कज कुन होइन? कुन हो? जस्तै यहाँ नट भनेको छ, नटहरू हेरिहाल्नु पर्यो क्या सुरुमा हामीले। अब प्रोलङ लेबरको कारणमा कुन पर्दैन भनेको छ होइन। अब सिपिडीले होला कि नहोला त? सिफालोपेल्भिक डिस्प्रपोर्सन छ, पेल्भिस र बच्चाको टाउको तालमेल मिलिरहेको छैन भने त व्यथा लामो हुनसक्छ है। Strong uterine contraction, uterine contraction strong छ है, स्ट्रङ छ भने अब यस्तो हो, चाहिने भन्दा धेरै स्ट्रङ भयो भने पनि अनियन्त्रित हुन्छ, व्यथा लामो हुन्छ कहिलेकाहीँ होइन। तर अन्य अप्सनसँग कम्पेयर गर्ने हो हामीले, स्ट्रङ भन्ने बित्तिकै हामीले विकको उल्टो विक छैन भन्ने बुझ्नु पर्यो होइन। भन्नुको अर्थ अब कन्ट्र्याक्सनहरू चाहिँ कमजोर चाहिँ छैन, राम्रै कन्ट्र्याक्सन छ भनेर बुझ्नु पर्यो। फिटल मालप्रेजेन्टेसन छ, बच्चा चाहिँ अब कोल्टे छ अथवा ब्रिज छ भने प्रोलङ होला कि नहोला त? हुनसक्छ। ब्ल्याडर फुल ब्ल्याडर हुनु पनि एउटा कारणमा पर्यो, ब्ल्याडर फुल भएर हुनसक्छ। भनेपछि यो सबै अप्सन के लाउँदाखेरि अप्सन बी चाहिँ प्रोलङ लेबरको कज होइन भन्न लायकको भयो है त। त्यसैले हाम्रो आन्सर के भयो त? बी हुन्छ। अब धेरैले ए लेख्नु भएको छ सिपिडी 56ले, जुन चाहिँ प्रोलङ लेबरको प्रमुख कारण हो। प्रोलङ लेबर हुने एउटा मेन मोस्ट कमन कज नै सिपिडी हो नि त होइन। अब यहाँ होइन लेख्नु भएको छ 56जनाले, यो 56जना ए लेख्नेमा को को पर्नु भयो त है? अब बी लेख्नु भयो भने ठिक छ, सी लेख्नु भयो भने अलि मिलेन। फुल ब्ल्याडर पनि मेन कज हो, है त। त्यही भएर नट भनेको छ नि त, कुन होइन भनेपछि बुझ्नु पर्यो है। ल त्यसै गरी 11मा हेर्नुहोस्, when uterus turns inside out। तपाईँले धेरै केही जान्नु पर्दैन, यति याद गरे हुन्छ। तिनवटा शब्द, टर्न्स इनसाइड आउट, भित्रपट्टि फर्केर निस्किनु। कुनै पनि अब युटेरस चाहिँ जसरी अब सर्टको बाहुलाहरू कहिलेकाहीँ खोल्दाखेरि उल्टो फर्काएर खोल्छौँ नि हामी होइन, हो त्यसरी नै युटेरस चाहिँ भित्रबाट बाहिर निस्क्यो भने होइन, उल्टो फर्केर निस्क्यो भने त्यसलाई के भन्छ भनेको लेबरको बेलामा यदि uterus inside out, turns inside out, भित्रबाट बाहिर फर्कियो भने के भन्ने त त्यसलाई इन्भर्जन भन्छौँ है। Inversion of uterus, uterine inversion भनिन्छ है त। ल इन्भर्जन लेखियो त, प्रोल्याप्स लेख्नु भएको छ हो त। प्रोल्याप्समा युटेरस टर्न्स इनसाइड आउट होइन, भित्रबाट बाहिर फर्केर आउँछ त, उल्टो फर्केर आउँदैन, सुल्टै आउँछ, तल झर्ने मात्रै हो है। युटेरस तल झर्ने हो तर उल्टो फर्केर झर्दैन त, सुल्टै आउने हो नि त। सुल्टै युटेरस तल तल झर्दै गयो भने प्रोल्याप्स भयो, उल्टो फर्केर बाहिर निस्क्यो भने चाहिँ त्यो इन्भर्जन भयो। र यो चाहिँ हाम्रो धेरैले मिलाउनु भएको छ, कसैले बिगार्नु भएको रहेछ। युट्राइन प्रोल्याप्स लेख्ने 93 जना देखिरहेको छु, 68% चाहिँ सही उत्तर पनि दिनुभएको छ। 11को लगभग लगभग धेरैको चाहिँ मिलेकै छ है। ल यो बिगारे भन्नुभएको छ, अब रश्मिले मिलाउनुहुन्छ अर्को पटक। 12मा हेर्नुहोस् त, when WHO labour care guide, labour care गाइडको बारेमा हामीले मिडवाइफरी क्लासमा बुझिसकेका छौँ है। अब यो नयाँ 2082को ग्रुपको चाहिँ पढ्न बाँकी छ कि के हो होइन, 2082को कुन ग्रुप बीको बाँकी होला, तपाईँहरूको बाहेक अरू सबैले पढिसक्नु भएको छ धेरैले। अब यसमा चाहिँ हामीले लेबर केयर गाइड पार्टोग्राफलाई रिप्लेस गर्दै अहिले डब्लुएचओले लेबर केयर गाइड युज गरेको छ, जसले पार्टोग्राफलाई रिप्लेस गर्छ। अब पार्टोग्राफ प्रयोग हुँदैन, लेबर केयर गाइड एलसिजी सुरु हुन्छ। र हामीले पार्टोग्राफ 4 सेन्टिमिटर खुलेपछि सुरु गर्थ्यौँ भने लेबर केयर गाइड चाहिँ 5 सेन्टिमिटर डाइलेसन भएपछि यसको प्रयोग चाहिँ सुरु गर्नुपर्छ भनेको छ। भनेपछि के भयो त आन्सर बी है। लेबर केयर गाइड चाहिँ पाठेघरको मुख 5 सेन्टिमिटर खुलेपछि यसको प्रयोग गरिन्छ है। ल आन्सर रहेको छ 12को बी, 12को बी। अब यहाँ 4 cm लेख्नु भएको छ धेरैले होइन। अब 4 cm किन कसरी लेख्नु भयो त 4 cm भन्दा अपडेट नभएर हो है। तपाईँले किन लेख्नु भयो त पार्टोग्राफ सम्झिनु भयो। पार्टोग्राफ कहिले भर्ने थाहा छ नि त हामीलाई। पार्टोग्राफ कहिलेबाट भर्ने त 4 सेन्टिमिटर खुलेदेखि भर्ने अथवा एक्टिभ फेज सुरु भएदेखि भर्ने भनेको छ। नयाँ लेबर केयर गाइड डब्लुएचओले के निकालेको छ त 5 सेन्टिमिटर डाइलेट भएपछि खोल्ने भनेको छ। क्लास लिएकोलाई याद छ नि होइन, हाम्रो जी ग्रुपहरूलाई थाहा होला होइन। क्लासमा हामीले लेबर केयर गाइडको बारेमा डिटेलमा भनेका छौँ यो पार्टोग्राफको, र यसलाई कम्पेयर गरेर हामीले धेरै कुरा छलफल गरिसकेका छौँ, तपाईँहरूलाई पक्कै थाहा होला। अब नयाँ ग्रुपले चाहिँ अब हुने क्लासहरूमा चाहिँ यसको बारेमा अझ थप जानकारी पाउनुहुन्छ। सम्बन्धित टपिक पढ्छौँ हामी, एमसिएच पढ्दाखेरि यसको बारेमा थप छलफल गर्छौँ है त। र अहिलेलाई के बुझ्नु पर्यो भने पार्टोग्राफ सोध्यो भने 4 cm खुलेपछि भर्ने, एलसिजी कति बेला भर्ने त 5 सेन्टिमिटरमा भर्ने। हामीले एलसिजी कस्तो हुन्छ भनेर हेरे पनि थियौँ है त। अब नयाँ ग्रुपले चाहिँ पछि हेर्नुहुन्छ। त्यसपछि 13मा हेर्नुहोस् त, 13मा which laboratory finding is commonly seen in severe PIH अथवा प्री-इक्लेम्सिया है। के भन्छ त्यसले? तलका मध्ये प्री-इक्लेम्सिया, सिभियर प्री-इक्लेम्सिया छ अथवा सिभियर पिआइएच भनेर बुझ्नुहुन्छ नि, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन हामीले पढाएका छौँ, एमसिएच पढ्ने ग्रुपहरूले नयाँ ग्रुपको पछि पढाइ हुन्छ है। यसमा चाहिँ कुन चाहिँ फाइन्डिङ, ल्याबोरेटरी फाइन्डिङ चाहिँ इम्पोर्टेन्ट छ त पिआइएचको लागि? अब पिआइएचको कम्प्लिकेसनमा हामीले एउटा कम्प्लिकेसन के पढाएका छौँ थाहा छ? प्रिक्लेम्सिया एक्लेम्सियाको क्लास हुँदाखेरि हामीले एउटा हेल्प भन्ने याद छ भनेको थिएँ मैले, लेखाएको पनि छु है क्लासमा, के भनेर हेल्प सिन्ड्रम भनेर तपाईँहरूलाई मैले एउटा लेखाएको थिएँ कम्प्लिकेसन पढ्दा, के अरे पिआइएच पढ्दाखेरि त्यसको कम्प्लिकेसनमा है। त के रहेछ त हेल्प भनेको सम्झिनुहोस् त फेरि त्यो क्लासको पढेको कुरा।
सम्झिनु भयो? ल, त्यही हेल्प सम्झिनुहोस् र त्यसैमा छ आन्सर। मैले तपाईँलाई फोटो एउटा देखाउन खोजेको, यहाँ छ। ल, आउँदैन भने यहाँ हेर्नु होला है, हेल्प भनेको छ, फुल फर्म यहाँ छ। ल, एच भनेको हेमोलाइसिस हुन्छ है, यो एउटा कम्प्लिकेसन हो प्रिक्लेम्सियाहरूको तथा पिआइएचको कम्प्लिकेसनमा एउटा हेल्प सिन्ड्रोम पर्छ, जसमा के हुन्छ हेमोलाइसिस, अब आरबिसी ब्रेकडाउन हुने, त्यसपछि इलिभेटेड लिभर इन्जाइम, इएल भनेको elevated liver enzyme, liver enzyme elevate हुने, बढ्ने, र एलपी भनेको लो प्लेटलेट काउन्ट। यसलाई चाहिँ सम्झिनको लागि हेल्प बनाएको हो, HELLP। र यो हेल्प सिन्ड्रोमको अर्थ चाहिँ यस्तो हुन्छ है, तिनवटा कुरा बुझ्नु पर्यो, के के त? एउटा हेमोलाइसिस हुने, आरबिसी ब्रेकडाउन हुन्छ, टुक्रिन्छ, लिभर इन्जाइम बढ्छ, प्लेटलेट काउन्ट घट्छ। तिनवटा कुरा बिर्सिनु भएन हेल्प सिन्ड्रोममा। र यो के को कम्प्लिकेसन हो त भन्दाखेरि सिभियर प्रिक्लेम्सियाहरू अथवा पिआइएचको कम्प्लिकेसन हो, हामीलाई त्यही सोधेको छ नि त होइन। ल, अब यहाँ चाहिँ के आन्सर, इलिभेटेड हेमोग्लोबिन छ त? छैन नि त होइन। त्यसमा इलिभेटेड हेमोग्लोबिन बढ्ने भन्ने छ त? कम्प्लिकेसन हुँदैन। क्रियाटिनिन घट्ने भन्ने पनि छैन, ग्लुकोज घट्ने पनि छैन। के चाहिँ पर्यो त पिआइएचको कम्प्लिकेसनमा? अब हेल्प सिन्ड्रोम सम्झिने हो भने इलिभेटेड लिभर इन्जाइम, त्यहाँ दिएको तिनवटा मध्ये है, यहाँ दिएको हेल्पको तिनवटा क्राइटेरिया मध्ये के चाहिँ पर्यो त? इलिभेटेड लिभर इन्जाइम चाहिँ अप्सनमा छ, अरू छैन, त्यसैले यो आन्सर भयो। कसरी आन्सर सी भयो भन्ने बुझ्नु भयो नि? आन्सर सी हो भन्ने त थाहा पाउनु भयो, तर कसरी किन चाहिँ सी भयो भन्ने कुरा थाहा पाउनु पर्यो क्या। किन थाहा पाउनु पर्यो भने यो सी किन भयो त? यो चाहिँ पिआइएचको कम्प्लिकेसन एउटा हेल्प सिन्ड्रोम हुन्छ। हेल्प सिन्ड्रोममा एउटा कुरा चाहिँ लिभर इन्जाइम बढ्ने पनि हो, त्यसैले यो आन्सर हो भनेर बुझ्नु पर्यो क्या है। किन भन्ने कुरा थाहा हुनु पर्यो, किन आन्सर सी त भन्दाखेरि बुझ्यो है। 13को सी लेख्नु भएको छ 59.5%ले। तपाईँहरूमध्ये कसको बिग्रियो त यो 13? मिलेको छ सबैको? मिल्यो, सबैको मिल्यो, ओके। त्यसपछि मिल्यो भने अर्को क्वेसन हेर्नुहोस् 14मा। ल 14को ट्राई गर्नुहोस् त। Which of the following isotonic solution is used for correction or prevention of metabolic acidosis भनेको छ हैन, बुझ्नुभयो नि के भन्छ त? अब मेटाबोलिक एसिडोसिसको बारेमा यो भनेको के हो भन्ने कुरा तपाईँले फ्लुइड इलेक्ट्रोलाइट पढ्ने ग्रुपलाई थाहा छ, अरूको पढाइ हुन बाँकी छ, पछि बुझ्नुहुन्छ। सिम्पल के बुझ्नु पर्यो भने ब्लडको पिएच चाहिँ के हुने हो त? एसिडिक हुने हो, एसिडोसिस भनेको है। ब्लडको पिएच चाहिँ 7 भन्दा कम हुँदै जाने है, 7 भन्दा कम, 7 अथवा 7.35 भनौँ न, नर्मल 7.35बाट सुरु हुन्छ होइन ब्लड पिएच। त्योभन्दा कम भयो भने एसिडोसिस भयो है। अब कुन कुन कारणले किन हुन्छ यसको बारेमा आउँछ पछि। र यो यदि मेटाबोलिक एसिडोसिस विशेष जस्तै अब डायरियाहरू भयो होइन, बर्नहरू त्यस्तोहरूमा हुन्छ नि त कम्प्लिकेसनको रूपमा मेटाबोलिक एसिडोसिस हुन्छ। अब यो नहुन दिनको लागि मेटाबोलिक एसिडोसिस अलिअलि सुरु हुँदैछ, हुँदै त्यसलाई करेक्सन गर्नको लागि पनि हुनसक्छ वा नहोस् भन्नको लागि, करेक्सन अथवा प्रिभेन्सनको लागि कुन चाहिँ आइसोटोनिक सोलुसन उपयुक्त हुन्छ भनेको छ है। अथवा मेटाबोलिक एसिडोसिस प्रिभेन्सनको लागि नहोस् भन्नको लागि कुन चाहिँ सोलुसन राम्रो त? ल अब यसमा के हुन्छ भने जस्तै अब एसिडोसिस भएको छ होइन, अब एसिडोसिस किन भयो त भन्दा रगतमा एसिडिक कुरा बढ्यो होइन, एसिडिक कुरा बढ्यो त्यही भएर एसिडोसिस भयो। अब हामीले यो एसिडोसिसलाई करेक्सन गर्नको लागि कस्तो चिज दिनु शरीरलाई चाहियो त, कि कस्तो चिज दिनु पर्यो? ए अझै एसिडिक कुरा नै दियो भने त झन् बढ्छ, त्यही भएर के दिनु पर्यो? अल्कालाइन कुरा दिनु पर्यो है, अल्काली दिनु पर्यो, बडीमा अल्काली जानु पर्यो, अनि न्युट्रल हुन्छ नि त। एसिडलाई कसले न्युट्रलाइज गर्छ? एसिडलाई केले न्युट्रल गर्छ त? एसिडलाई न्युट्रलाइज गर्ने के हो त? अल्काली हो कि? अल्कालीलाई एसिडले न्युट्रलाइज गर्छ हो कि? यो त थाहा छ नि तपाईँहरूलाई। एसिडलाई न्युट्रलाइज गर्न अल्काली चाहिन्छ, अल्कालीलाई न्युट्रलाइज गर्न एसिड चाहिन्छ भने अब यहाँ एसिड छ, ब्लडमा एसिडोसिस भइरहेछ, अब हामीले यसलाई न्युट्रलाइज गर्न अल्काली दिनु पर्यो है। अब अल्कालीको रूपमा चाहिँ हामीले यहाँनिर के दिन्छौँ त? यदि हामीले रिङ्गर्स ल्याक्टेट दिन्छौँ है, यो ल्याक्टेट भनेको छ, रिङ्गर्स ल्याक्टेटमा चाहिँ यसको मेन कम्पोजिसन के हो त? ल्याक्टेट। आरएलको कम्पोजिसन थाहा छ नि तपाईँलाई, रिङ्गर्स ल्याक्टेट। यो ल्याक्टेट जुन अब हाम्रो शरीरमा जान्छ, आरएलमा ल्याक्टेट हुन्छ कि हुँदैन? अरू कुनैमा ल्याक्टेट छ त? छैन। आरएलमा ल्याक्टेट हुन्छ। यो ल्याक्टेट हाम्रो शरीरमा गइसकेपछि लिभरमा गएर यो चाहिँ के बन्छ भने बाइकार्बोनेट बन्छ है। बाइकार्बोनेट भनेको के हो त? HCO3। तपाईँले फ्लुइड इलेक्ट्रोलाइट पढ्ने ग्रुपलाई थाहा छ कि छैन? HCO3 को बारेमा हामीले पढेको पढेनौँ त? बाइकार्बोनेट अल्काली हो भनेर भनेको थिएँ नि मैले। बाइकार्बोनेट अल्काली हो, यो बढ्यो भने अल्कालोसिस हुन्छ, यो घट्यो भने एसिडोसिस हुन्छ। अब ल्याक्टेट दिनु भनेकै अथवा रिङ्गर्स ल्याक्टेट दिनु भनेकै शरीरमा बाइकार्बोनेटको मात्रा बढाउनु हो है। ल्याक्टेट कन्भर्ट भएर के बन्छ? बडीमा बाइकार्बोनेट बन्छ भने जति धेरै बाइकार्बोनेट बढ्यो, यो बाइकार्बोनेटले के गर्यो त? त्यो एसिडोसिसलाई अथवा एसिडिक कुरालाई चाहिँ न्युट्रलाइज गर्यो भनेपछि करेक्सन भएको भएन एसिडोसिसको? हो, एसिडोसिसको करेक्सन कसले गर्न सक्ने रहेछ त? आरएलले। किन? आरएलमा ल्याक्टेट हुन्छ, त्यो ल्याक्टेट बाइकार्बोनेट बन्छ र बाइकार्बोनेट भनेको अल्काली हो, अल्काली हामीले दियौँ भने एसिडोसिस करेक्सन हुन्छ। के आन्सर भयो त अब यत्रो एक्सप्लेनेसन सुनेपछि? आन्सर चाहिँ के रहेछ त? ए हो कि बी हो कि सी हो कि डी हो कि के रहेछ त उत्तर? ल आन्सर पक्कै पनि थाहा पाउनु भयो होला है। के लेख्ने उत्तर? आरएल लेख्ने हो। किन आरएल भयो भनेर बुझ्नुभयो त? आरएल किन भनेर बुझियो? बुझियो है। एक्जाममा चाहिँ मिल्यो कि मिलेन? एक्जाममा मिलाउनु भएको थियो कि थिएन? बिग्रियो कि मिल्यो? अब यो रेस्पोन्स हेर्नुहोस् त। रेस्पोन्स हेर्दाखेरि चाहिँ 90 जनाले नर्मल स्लाइन एनएस लेख्नु भएको छ, त्यसपछि 37 जनाले 5% डेक्स्ट्रोज, 114 जनाले रिङ्गर्स ल्याक्टेट र धेरैले 244 अथवा 50%ले टोटलको 50%ले त अल अफ the above लेख्नु भएको छ है, अल अफ the above लेख्नु भएको छ। भनेपछि के आन्सर भयो त हाम्रो? अब चाहिँ सी भयो है। धेरैको बिग्रेको रहेछ भन्ने यहाँबाट देखिसकेको छ है त। तपाईँहरूमध्ये धेरैको बिग्रियो, 114 जनाको मात्रै मिलेको छ। अब मिल्छ? कन्सेप्ट आयो कि आएन त? अझै कन्सेप्ट आएन भने अब जसले फ्लुइड इलेक्ट्रोलाइट पढ्नु भएको थियो उहाँहरूलाई अलिक कन्सेप्ट क्लियर नै भयो होला होइन। जसले पढ्नु भएको छैन, नयाँ भर्खर जोइन हुनुभएको छ, उहाँहरूको अब त्यो टपिक जुन दिन पढाइ हुन्छ त्यसपछि तपाईँले एसिडोसिस र अल्कालोसिसको कन्सेप्ट बुझ्नुहुन्छ। ठिक छ? ल, कस्तो इम्पोर्टेन्ट क्वेसन हो नि। कहिलेकाहीँ एक दुईवटा क्वेसनहरू तपाईँलाई यस्तै आउँछ इक्जाममा, अलिअलि पढेको अलिअलि नपढेको होइन, यो त्यस्तै हो नि त होइन। पढ्न त पढेको तर अलिकति घुमाएर सोधिदिन सक्छ। 15मा जाउँ त। एकदमै सजिलो प्रश्न रहेको छ। Which of the following step of systemic examination uses sense of sight? के भन्छ त यसले? तलका मध्ये सिस्टेमिक एक्जामिनेसनको कुन स्टेपले कुन सेन्स प्रयोग गर्छ अरे? Sense of sight. Site भनेको के हो? भिजन, आँखाले हेर्नु, आँखाले हेरेर गरिन्छ भनेको छ। हेर्ने भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो यो इन्सपेक्सन सोधेको भनेर है। इन्सपेक्सन भनेकै साइट, सेन्स अफ साइट प्रयोग गर्ने हो, हेरेर प्रयोग गर्ने हो, हेरेर एक्जामिनेसन गर्ने हो। मिल्यो? यो त अब 100% मिलाउनु पर्ने थियो, तर हेर्नुहोस् त दुःख लाग्दो कुरा, 80% पनि पुग्नु भएको छैन, 76%ले मात्रै सही उत्तर दिनुभएको छ। मलाई लागिरहेको थियो सजिलो प्रश्न छ, 90 भन्दा बढीले त पक्कै मिलाउनुहुन्छ लागेको थियो, तर 65जनाले पाल्पेसन, पाल्पेसन भनेको त छाम्ने हो नि त, सेन्स अफ टच हो कि होइन हो भनेपछि सेन्स अफ टच, त्यसपछि पर्कसन भनेको सेन्स अफ साउन्ड होइन, पर्कसन र अस्कल्टेसन चाहिँ साउन्ड सुनेर गर्ने हो, पाल्पेसन भनेको छामेर गर्ने हो, टचको सेन्स गयो होइन, इन्सपेक्सन भनेको सेन्स अफ साइट हो। कसैको बिग्रिया छ तपाईँहरू यहाँ भएको मध्ये? छैन, छैन भने त कति राम्रो राम्रो भइहाल्यो नि होइन। ल बुझ्नु भएको रहेछ भने ठिक छ। कसले बिगारेछ नि त यो बाहिरको, कसले बिगार्यो? ल नेक्स्ट हेरौँ अब हामी त्यसपछि कहाँ जाउँ भने क्वेसन नम्बर 15 को रेस्पोन्स हेरिहाल्यो, 16मा जाउँ त। The patient's problem are prioritize in which step of nursing process. एउटा क्वेसन मात्रै राखिदिएन मैले फन्डामेन्टलबाट, किनभने यहाँ प्यारामेडिकले पनि यो परीक्षा दिनुहुन्छ, एकीकृत परीक्षा हो नि त। नर्सिङ प्रोसेसको अब यो अयोएचएले बिगार्दा खासै फरक पर्दैन, तर एउटा कुरा चाहिँ के थाहा पाउनु भने यदि तपाईँहरू अएबएचए हुनुहुन्छ र तपाईँले नेपाली सेनातिर एउटा खोल्छ नि प्राविधिक अमलदार भनेर होइन, त्यतातिर जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ फेरि फन्डामेन्टल अफ नर्सिङ पनि पढ्नुपर्छ है। यदि एचए अयबहरू यदि आर्मीतिरको भ्याकेन्सीहरूमा जानुहुन्छ भने त्यहाँ फन्डामेन्टल अफ नर्सिङ पनि छ, यो कुरा चाहिँ बिर्सिनु भएन, त्यहाँ पनि खोलिरहेको हुन्छ बेला बेला। के भयो त हामीले केमा चाहिँ प्रायोरिटाइज गर्छौँ त? मास्लोको अनुसार होइन, अब उसको पेसेन्टको प्रब्लमहरूलाई प्रायोरिटीमा प्रायोरिटाइज गर्नु पर्यो है। केमा गर्छौँ त? एसेसमेन्टमा भन्नुभएको छ हो र? एसेसमेन्टमै गरिदिनुहुन्छ प्रायोरिटाइज। अनि प्रब्लम पत्ता लाउने चाहिँ केमा त? अनि त्यसो भए एसेसमेन्ट भनेको त के हो त? हिस्ट्री टेकिङले गर्नु, फिजिकल एक्जामिनेसन गर्नु। हिस्ट्री टेकिङबाट के आउँछ, कस्तो डाटा आउँछ? हिस्ट्रीबाट चाहिँ सब्जेक्टिभ डाटा आउँछ होइन, फिजिकल एक्जामिनेसनबाट अब्जेक्टिभ डाटा आउँछ। त्यो डाटाहरू के लाउनु भनेको त त्यो त एसेसमेन्ट भयो होइन। अब त्यहाँबाट प्रब्लम आइडेन्टिफाई गरेपछि प्रायोरिटीमा राख्ने होइन, सेटिङ प्रायोरिटिज भनेर कुनमा पढ्नु भएको छ? प्लानिङको स्टेप के छ त उता हाम्रो है, प्लानिङको स्टेपहरू पढ्नु भएको छ नि त। नर्सिङ प्रोसेस प्लानिङभित्र के पर्छ त? सेटिङ प्रायोरिटी होइन त, प्रायोरिटी सेट गर्नु भनेको प्लानिङ हो नि त है। त्यसै गरी ए आन्सर हुन्छ है। अब यो ए हुन्छ। अब नर्सहरू हुनुहुन्छ, अनमी स्टाफ नर्स, अनमी स्टाफ नर्सको कसको बिग्रियो त? अब अयो या चाहिँ चुप्प लगाएर बस्नु, केही फरक पर्दैन है। यो 16 नम्बरको आन्सर नमिलाउने अनमी र स्टाफ नर्स को को हुनुहुन्छ है? अब यो एनएम स्टाफ नर्सले पनि यो सजिलो क्वेसन बिगार्नु भनेको चाहिँ अलिक दुःखद कुरा हो। अब चाहिँ यसमा एकचोटि नर्सिङ प्रोसेस राम्रो पढ्ने बेला भयो है त। ल को को हुनुहुन्छ सिस्टरहरूले एकचोटि नर्सिङ प्रोसेस राम्रो पढ्नु होला है। हुन्छ त? हेर्नु त 33%ले मात्रै मिलाएको, किन 33? महिला भएर मात्रै हो क्या हो? 33% महिलाको अधिकार हो नि त होइन। फेरि नर्सिङको क्वेसन महिलाकै क्वेसन भन्ने त्यस्तै देखियो ल, जति अधिकार त्यति नै पर्सेन्टले मिला जस्तो देखियो त यहाँ। ल ठिकै छ। अब 16को ए, अर्को हेर्नुहोस् त 17मा most common site for IM injection for infant and neonate भनेको छ है। इन्फ्यान्ट र नियोनेटका लागि, इन्फ्यान्ट र नियोनेट, यो क्वेसन त एकदमै के भन्छ यस्तो क्वेसनलाई, VIRAL है। परीक्षाहरूमा धेरै सोधिराख्ने क्वेसन हो है, भाइरल क्वेसन भन्छ नि आजभोलि है, VVI viral question हो। र यो तपाईँले कहिल्यै नबिर्सिनु, धेरै सोध्छ पनि है। Most common site for IM injection मात्रै सोध्यो भने के लेख्छ हामी? यदि यति मात्रै सोधेको थियो भने डेल्टोइड हुन्छ होइन, डेल्टोइड दिएन भने ग्लुटियसहरू हुन्छ। तर यहाँ के भनेको छ, इन्फ्यान्ट नियोनेटको लागि भनेको छ नि त। इन्फ्यान्ट नियोनेट भन्ने शब्द आउने बित्तिकै तपाईँको आन्सर कहाँ जानु पर्यो त? अब भास्टस लेटरालिस होइन, यो चाहिँ थाइमा हुने मसल हो।
भास्टस लेटरालिस अथवा साइड सोध्यो भने थाई। काहीँ अस्ति भर्खर भर्खर पनि कता कता आए जस्तो देखिरहेको थिएँ मैले, कुन प्रदेशमा आएको, कर्णालीतिर आयो क्या हो कुन चाहिँ होइन, कर्णालीको अयवानमी केमा आयो होला, भास्टस लेटरालिस थाईमा भनेर आएको थियो। त्यस्तो खालको हो भने आइराख्ने क्वेसन हो, हरेक धेरै प्रदेशमा आइसकेको छ है, धेरै प्रदेशमा आइरहेको छ, अरूतिर पनि आउँछ। यो आइराख्ने क्वेसन हो, भिभिआई क्वेसन नबिगार्नु होला। आइएम इन्जेक्सन दिने इन्फेन्ट न्युनेटमा भन्ने बित्तिकै हामीले भास्टस लेटरालिस चाहिँ सम्झिनु पर्यो है त, थाईको मसल है त। मिल्यो। अब यस्तो भाइरल क्वेसनको आन्सर कतिले सही उत्तर दिनुपर्छ त भन्नु त? यस्तो भाइरल क्वेसनको आन्सर लोकसेवा पढ्ने विद्यार्थी 90%ले भन्दा बढीले थाहा पाउनु पर्छ कि पर्दैन त? पर्छ नि होइन। तर थाहा पाए त यहाँ हेर्नु त कति पर्सेन्टले मिलाउनु भएको छ, 63%। के भन्नु हो, पढेको हो त यो, तयारी कहाँ पुगेछ हेर्नु त, 63%। यस्तो क्वेसन छ, 63%लाई मात्रै थाहा छ, अरूले किन बिगारे त? 37 जनाले ए लेख्नुभयो, 24 जना, 117 जनाले हेर्नुहोस् त यहाँ 117 जनाले के लेख्नुभयो, ग्लुटियस म्याक्सिमस लेख्नु भएको छ। त्यसैले अब यहाँ हेर्नु त आन्सर चाहिँ 17 को डी भयो, के अरे सी भयो। तपाईँहरूमध्ये कसैको बिग्रियो? रश्मि, यस्तो भाइरल क्वेसन कसरी बिग्रियो त? भिडियो अफ गरेर बस्छ होइन तिमी, त्यही भएर होला, अन गरेर बस्दिनु पर्नु पऱ्यो अबदेखि। भिडियो अन गऱ्यो भने धेरै मिल्छ। ओके, 17 पछि 18 नम्बर हेर्नुहोस् त, अलिकति फार्माकोलोजीतिर गए जस्तो छ क्वेसन। के होला त? Strong agents that cause complete and rapid evacuation of the bowel. त्यस्तो एजेन्टहरू, स्ट्रङ एजेन्टहरू जसले चाहिँ बावेल भने अब ठुलो आन्द्रालाई पुरै कम्प्लिट इभ्याकुएसन भनेको बाहिर खाली गर्नको लागि, कम्प्लिट र ऱ्यापिड भनेको छिट्टो छिट्टो र पुरै खाली गर्नु पर्यो बावल भने कुन एजेन्ट प्रयोग गर्छौँ भनेको छ। यसमा ल्याक्जेटिभ भन्नाले सामान्यतया हामी स्टुल सफ्टनरहरू बुझ्छौँ, जसले दिशालाई नरम बनाउँछ र कन्स्टिपेसनलाई प्रिभेन्ट गर्छ, त्यस्तो एजेन्टलाई ल्याक्जेटिभ भन्छौँ। र यसको सही जवाफ हो पर्गेटिभ, जुन प्रायः जस्तो मेजर सर्जरीहरू गर्दाखेरि है, इन्टेस्टाइनल जीआई सिस्टमको सर्जरी गर्दाखेरि पर्गेटिभ दिएर चाहिँ कोलोन खाली गराउनु पर्छ र आन्सर चाहिँ पर्गेटिभ हुन्छ, बी है, पर्गेटिभ भयो। ट्राङ्कुलाइजर भनेको त्यस्तो औषधि जसले चाहिँ एन्जाइटी ट्रिट गर्छ है, एन्जाइटी ट्रिट गर्ने औषधिलाई ट्राङ्कुलाइजर भनिन्छ। जसले डिप स्लिप इन्ड्युस गर्छ त्यसलाई हामी हिप्नोटिक भन्छ। र सही जवाफ रहेको छ पर्गेटिभ। धेरैले बिग्रियो भन्नुभएको छ, हेर्नुहोस् त यति धेरैजनाले बिगार्नु त भएन नि। ल्याक्जेटिभ लेख्नु भएको छ सबैले है, ल्याक्जेटिभले कम्प्लिट इभ्याकुएसन गर्छ त, ल्याक्जेटिभ दियो भने तपाईँको आन्द्रा चाहिँ पुरै खाली हुन्छ र हुँदैन नि त होइन, स्टुललाई सफ्ट मात्रै गराउँछ भने आन्सर के हो त हाम्रो? पर्गेटिभ्स हुन्छ। ल्याक्जेटिभ लेख्नु भएको छ धेरैले, 50% भन्दा बढीले ल्याक्जेटिभ लेख्नु भएको, सही उत्तर दिनुभएको छ मात्र 34% सहभागीले। एकदमै सजिलो इम्पोर्टेन्ट क्वेसन हो नि त, टर्महरू त सोध्छ नि त फार्माकोलोजीमा, सुन्नुभएकै छैन र तपाईँले पर्गेटिभ भनेको सुनेकै थिएन र ल्याक्जेटिभ मात्रै सुनेको, पर्गेटिभ चाहिँ नसुनेको हो। सुनेको थियो भने त सुनेको कुरा त थाहा पाउनुपर्छ। अनि सुनेको थियो भने मनमा कहिले लागेन ल्याक्जेटिभ र पर्गेटिभमा के फरक रहेछ भनेर बुझ्नलाई? अनि मन लागेको थियो भने त अनि खोज्नु पर्थ्यो, यसो खोजी नीति हुन्थ्यो होला। ल, सुनेकै थिएन भने त राम्रो, सुन्नेले चाहिँ खोज्नु भएन, पत्ता लगाउनु भएन, झनै राम्रो। ल ओके, अब चाहिँ लागौँ अर्को प्रश्नतिर। 18 पछि 19 हेर्नुहोस् त। The first step of water purification for large scale भनेको छ। ठुलो स्तरको लागि, कम्युनिटी लेभलको लागि, लार्ज स्केलको लागि पानी शुद्ध गर्ने पहिलो चरण कुन हो भन्छ।
के के हो त चरणहरू? पहिलो चरण के हुन्छ? लार्ज स्केलमा पानी शुद्ध गर्नु पर्यो भने हामी पहिला एकमा नम्बरमा के गर्छौँ? स्टोरेज गर्छौँ। दुईमा के गर्छौँ भन्नु त फिल्ट्रेसन गर्छौँ। तिनमा के गर्छौँ हामी? तेस्रो स्टेपमा चाहिँ डिसइन्फेक्सन गर्छौँ। यो याद गर्नु होला है। लार्ज स्केलमा पानी शुद्ध गर्ने तिनवटा मुख्य चरणहरू हुन्छन्। के के हो त? स्टोरेज, पहिला स्टोरेज गरिन्छ, त्यसपछि फिल्ट्रेसन गरिन्छ, त्यसपछि डिसइन्फेक्सन हुन्छ। स्टोरेज फिल्ट्रेसन पनि अब दुई खालको फिल्ट्रेसन हुन्छ होइन, दुई तरिकाले गरिन्छ। के के हुन्छ थाहा छ? ल, स्लो स्यान्ड फिल्ट्रेसन हुन्छ भने अर्को चाहिँ ऱ्यापिड स्यान्ड फिल्ट्रेसन हुन्छ। अब स्लो स्यान्डको पनि त्यहाँ पार्ट्सहरू के के छन्, ऱ्यापिड स्यान्ड फिल्ट्रेसनको पनि स्टेपहरू हुन्छ है, त्योहरू चाहिँ हामी पछि पढ्छौँ। र आन्सर के भयो त भन्नु त? स्टोरेज भयो नि आन्सर। ल, पहिलो स्टेप के हो त? स्टोरेज, सीमा छ। ओके, ल यो 82% मिलाउनु भएर रहेछ, धेरै गफ लाउनै परेन यसमा। अब यो ग्यादर पनि आइहाल्छ है। Gather approach is widely use for, यो त 100%ले मिलायो होला है। फ्यामिली प्लानिङ काउन्सिलिङ 93.5ले मिलाउनु भएको रहेछ। Which of the following is mass method of health education भन्नुहोस् त। हेल्थ एजुकेसनको मास मेथड के रहेछ त? कुन चाहिँ हेल्थ एजुकेसनको मास मेथड हो भनेको छ? कुन चाहिँ हो त mass method? Mass कुन हो त? डेमोन्स्ट्रेसन ग्रुप मेथड हो, रोल प्ले पनि ग्रुप हो, प्यानल डिस्कसन ग्रुपकै हो होइन। एक्जिबिसन भयो, त्यसै गरी लेक्चर भयो होइन, क्याम्पेनहरू भए, यिनीहरू चाहिँ के हुन्छ हाम्रो मासमा पर्छ। त्यसैले मास मेथडमा चाहिँ एक्जिबिसन पर्यो। 81%ले सही जवाफ दिनुभएको छ। र अर्को हाम्रो 22 नम्बर प्रश्न हेर्नुहोस् त, काहीँ सुने सुने जस्तो लाग्छ कि लाग्दैन है? First international conference on health promotion है, हेल्थ प्रमोसनको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न छ। तपाईँले ओटावा चार्टर भनेर सुन्नु भएको छ नि, कहिलेकाहीँ त्यो क्वेसन इक्जाममा आइरहेको हुन्छ। के भनेर आउँछ त? ओटावा है, ओटावा चार्टर केसँग सम्बन्धित छ भनेर सोध्छ। अनि तपाईँलाई आन्सर के दिन्छ त अप्सनमा? हेल्थ प्रमोसन भनेर राइट आन्सर राखिदिएको हुन्छ है। ओटावा चार्टर केसँग सम्बन्धित छ भनेर यसरी क्वेसन आइरहेको हुन्छ। र ओटावा चार्टर भनेको एउटा हेल्थ प्रमोसनको लागि बनाइएको एउटा डकुमेन्ट हो, जुन चाहिँ कहाँ भएको थियो त? क्यानाडाको ओटावा भन्ने ठाउँमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। भनेपछि हेल्थ प्रमोसनको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन फर्स्ट इन्टरनेसनल कन्फरेन्स कहाँ भयो भन्दाखेरि हाम्रो आन्सर के हुन्छ अब? ओटावा हुन्छ। ओटावा ठाउँमा, क्यानाडाको ओटावामा भएको हुनाले त्यहाँबाट रिलिज भएको डकुमेन्टेसनलाई हामी ओटावा चार्टर भनेको है। ल, के छ त आन्सर? 22 को बी, ओटावा क्यानाडा, 79% को मिलेको छ। कसैको बिग्रो त यो? मिलिहालेछ नि धेरैले है, धेरैको मिलेछ। अनमीहरूको पनि मिल्यो। ल, अनमीले पनि यतिसम्म गएर पढ्नु भनेको राम्रो मानिन्छ। अर्को चाहिँ 22 पछि 23 नम्बर हेरिहालौँ। BCG vaccine can be use within dot of reconstitution. एकदमै सजिलो प्रश्न छ। बीसीजी भ्याक्सिन घोलेको कति समयभित्र प्रयोग गरिन्छ भनेको हो। ल, 6 घन्टा है, ठिक छ, 6 आवर, 1 घन्टा लेख्नु भएको छ धेरैले। जेई भ्याक्सिन कति टाइममा? जेई चाहिँ 1 घन्टा होला, बीसीजी मिजल्सहरू 6 घन्टा होला होइन। ल, कतिले मिलाउनु भयो? धेरैले मिलाउनु भयो नि। 76%ले राइट आन्सर दिनुभएको छ यसमा। अब यो अझै यो 80-90 पुग्नुपर्छ, कमै भयो है। जेई पनि 6 भइसक्यो है अहिले त, पहिला 1 घन्टा थियो, अब त त्यो पनि 6 घन्टा भयो होइन, पछिल्लो गाइडलाइन अनुसार चेन्ज भयो है त। हो, चेन्ज भएको छ, ठिक छ। अनि त्यसपछि हाम्रो 24मा यो पनि भ्याक्सिनसँग सम्बन्धितै प्रश्न रहेछ। Which of the following cold chain equipment is used to store vaccine at health post भनेको छ है।
के लेख्नुभयो त आन्सर? यसमा चाहिँ तपाईँहरूको फरक आन्सर देखिरहेको छु, धेरैको ए र सी आएको छ। ल एकछिनको लागि आइएलआर पनि लेख्नु भएको रहेछ, कसले हो? क्रिसला है। किवर्ड सम्झिने है। पहिलो कुरा के के भनेको छ भन्दाखेरि कोल्ड चेन इक्विपमेन्ट भने चाहिँ भ्याक्सिनको लागि बुझिहाल्नुहुन्छ है। ध्यान दिनुपर्ने कुरा कहाँनिर छ भने एउटा स्टोर भनेको छ है, यहाँ हेर्नुहोस् है, स्टोरको लागि भन्छ है क्वेसन, स्टोरको लागि है, भण्डारण गर्नको लागि। र अर्को के भनेको छ, हेल्प पोस्टको लागि भनेको छ। अब सम्झिनुहोस् है, हेल्प पोस्टको लागि भनेको छ र स्टोरको लागि भनेको छ। अब भ्याक्सिन क्यारियर विशेष गरी के का लागि हो? नामैबाट क्लियर छ, क्यारियर बोक्ने है। आइएलआर हेल्प पोस्टतिर हुन्छ त? हुँदैन। आइएलआर भनेको हाम्रो पालिका लेभलहरूमा अथवा डिस्ट्रिक्ट लेभलहरूमा हुन्छ। आइएलआर हेल्प पोस्ट लेभलमा हुँदैन, पिएससीसम्म हुन्छ। पिएससी भन्ने हुनसक्छ है। पिएससीमा केमा राखिन्छ भन्दा आइएलआर भन्न पायो। ल त्यसपछि डिप फ्रिजर हुन्छ त? डिप फ्रिजर हुन्छ त हामीसँग? हुँदैन है। हेल्प पोस्टमा पिएससीमा डिप फ्रिजर हुँदैन। यो विशेष गरी ओपिभी भ्याक्सिनलाई लामो समय राख्नु पर्यो होइन, ओपिभीलाई लामो समय राख्नु पर्यो भने डिस्ट्रिक्ट लेभलभन्दा माथि चाहिँ अब डिप फ्रिजर पनि प्रयोग गरिन्छ। यो पनि काम छैन। सी र डी हुँदै होइन भनेपछि हाम्रो कोल्ड बक्सको काम के हो त मेनली होइन? कोल्ड बक्समा चाहिँ हामी के गर्छौँ, स्टोर गर्छौँ र कोल्ड बक्सबाट झिक्दै भ्याक्सिन क्यारियरमा हालेर तपाईँले कहाँ लानुहुन्छ, खोप केन्द्रसम्म लानुहुन्छ। कोल्ड बक्समा भन्दा कोल्ड बक्स भनेको बुझ्नुहुन्छ, लक्जमबर्ग थाहा छ नि, थाहा छ लक्जमबर्ग भनेको है। भनेपछि कोल्ड बक्समा भ्याक्सिन राखिन्छ, त्यहाँबाट निकाल्दै भ्याक्सिन क्यारियरमा हाल्दै हामी खोप केन्द्रमा लिएर जान्छौँ। यसले बोक्छ। क्यारियरको काम भनेको के का लागि हो त खासमा? क्यारियरले बोक्ने काम गर्यो। कोल्ड बक्सले विशेष गरी हुन त दुइटै काम गर्छ, भ्याक्सिन क्यारियरमा पनि स्टोर र ट्रान्सपोर्ट दुइटै गर्न मिल्छ, कोल्ड बक्समा पनि स्टोर ट्रान्सपोर्ट दुइटै गर्न मिल्छ। तर के बुझ्नु पर्यो भने मुख्य काम के हो त भन्ने कुरा हो। मुख्य काम के हो त? कोल्ड बक्सको मेन काम स्टोरेज हो है। भ्याक्सिन क्यारियरको मुख्य काम बोकेर लाने हो। नामै क्यारियर छ, भ्याक्सिन क्यारियर, भ्याक्सिन बोक्ने भाँडो है। त्यसैले आन्सर के हुने भयो त? कोल्ड बक्स हुन्छ। अब बुझेको बुझेन? बिग्रियो त भन्नुभयो, बुझ्नुभयो कि भएन त अब है? यो कुरा ध्यान दिनु पर्यो है। अब हाम्रो आन्सर रहेको छ बी, कोल्ड बक्स। ल हेर्नुहोस्, धेरै कमको मात्रै मिलेको छ। 23%ले आइएलआर लेख्नु भएको छ। हेल्प पोस्टमा कहाँबाट आउँछ र आइएलआर है? 34%ले भ्याक्सिन क्यारियरमा स्टोर गरेर हुँदैन, त्यो बोक्नको लागि हो। त्यसैले कोल्ड बक्स है। पढेको होइन त हामीले भ्याक्सिनहरू त, पढ्ने ग्रुपहरूलाई थाहा हुनुपर्ने त, हेर्नुपर्छ डिटेल्स। सो गाइडलाइन थियो कता कता। कोल्ड चेन इक्विपमेन्ट हेर्ने एकचोटि सर र बुझ्नु भएन जस्तो छ। कोल्ड चेन इक्विपमेन्ट व्यवस्थापन हाम्रो केमा छ भन्दा 82। यहाँ हेर्नु त, यो चाहिँ के के छन् हेर्नुहोस् है। अब जस्तै अब यो WIC भनेर पढ्यो नि, वाक इन कुलर। अब रेकर्ड भइरहेछ तपाईँको क्लास, यो रेकर्ड भएको हुनाले भोलिपल्ट यो भिडियोमा टक्क पज गरेर यहाँ लेखेको कुराहरू पढ्नु होला है आफैले। यस्तो वाक इन कुलर होइन, 2 to 8 को लागि यो ठुलो केन्द्रहरूमा प्रयोग हुन्छ। वाक इन फ्रिजर विशेष गरी ओपिबीहरूलाई राख्नको लागि अथवा माइनसमा राख्नुपर्ने भ्याक्सिनहरूलाई है यहाँ राख्छौँ हामी, हिट सेन्सिटिभहरूलाई। वाक इन फ्रिजर यो पनि अब हाम्रो के भनेको त केन्द्रीय र प्रादेशिकमा मात्रै भनेको छ यो राख्ने, केन्द्रीय र प्रादेशिक लेभलको लागि भयो। WIC र WIF पढेको हो नि त होइन, भ्याक्सिन पढ्नु भएको छ भने पढ्नु भएको होला। खासमा के के पढाइ भयो भन्नुभएको छ हिजो जोइन भएको। अब तपाईँले कम्युनिकेबल डिजिज पढाइ भइरहेको छ, नयाँ ग्रुपले चुप्प लगाएर जहाँबाट पढ्दै हुन्छ त्यहाँबाट पढ्ने है। अब यहाँ कोर्स सकिन लागेको ग्रुप पनि छन्, उहाँ जो एक दुईवटा टपिक पढेर बाई बाई गर्ने खालको पनि छन्, त्यसैले कन्फ्युज नहुनु होला। हामीले यो ओरिएन्टेसन क्लासमा भनिसकेका छौँ, तपाईँहरूको क्लास रोटेसनमा गइरहेको हुन्छ, ग्रुप ग्रुप फरक फरक छ, यहाँ सँगै पढे पनि मेसेन्जर ग्रुप फरक छ, कुन ग्रुपमा के पढाइ भएको स्पष्ट रेकर्ड बसेको हुन्छ। हामीले सबै टपिकहरू पढाइदिन्छौँ तपाईँलाई। अहिले जहाँबाट जे पढाइ हुँदैछ त्यहीँबाट पढ्नु पर्यो है।
ठिक छ, थप जानकारीको लागि न्यू भिजन इटहरीमा सम्पर्क राख्नुहोस्। ल, अब यो दुईटा कुरा भयो। त्यसपछि अब यो भ्याक्सिन कोल्ड चेन पढेको ग्रुप त हुनुहुन्छ नि त, दुईटा ग्रुप छ, दुईटा ग्रुपले पढेको छैन, सानसाना ग्रुपहरू छन्। अब क्लासको लिङ्क दिएको छ उहाँ 800-900 जना विद्यार्थीलाई क्लासमा आएको छ, कतिजना हेर्नु त 180 जना। भनेपछि पैसा तिरेर क्लास लिन्छु भनेर जोइन गरेर पनि क्लास लिन नआउनेहरू त कति रहेछन् नि त यहाँ, होइन? हेर्नु त, पढ्दैनन् होइन। सुरु सुरुमा एक दुई दिन हौसिएर एडमिसन गर्यो, त्यसपछि कोही कता कोही कता लागे, कहाँ पढ्छन् र? धन्न क्लास छ र पो यत्तिको पढिरहेको छ। अझ यो क्लासमा आउनेहरूको पनि क्लास छ भनेर मात्रै यो 2 घन्टा यसो पढिँदो रहेछ। अब क्लास नहुँदा त झन् के पढ्थ्यो है। क्लास जोइन गरेको छ, पढिदिउँ न त 2 घन्टा, पैसा यतिको किन खेर फाल्नु भनेर पढ्न आउँछ कोही कोही त, होइन? अब अरू त त्यस्तै हो, झन् अब क्लास हुँदा पनि नपढ्नेले के गरे होला नि है, त्यस्तै हुन्छ। अफ सिजन हो नि त अहिले। अब यो एकैचोटि कहिले तात्तिन्छन् भन्दाखेरि मङ्सिर पुस लागेपछि त्यसपछि त तपाईँको नि यहाँ आज एडमिसन खोल्यो भने भोलिपल्ट प्याक हुन्छ सिट, आज एडमिसन खोल्यो भोलिपल्ट सिट प्याक। त्यस्तो बेलामा त हामीले फी पनि भत्तै बढाएर राख्नुपर्छ होइन। अब अहिले सस्तो शुल्कमा लामो अवधि बुझेर राम्रोसँग पढ्ने भनेकै यतिखेर हो है। यतिखेर पढ्न आउनुहोस् न होइन, अहिले सस्तो पनि छ राम्रो पनि छ भनेर भन्यो भने कोही बुझ्दैन, ए यतिखेर के लोकसेवा त खुलेको छैन, खुलेपछि पढेपछि कहाँबाट भयो त है। अहिले कति हो सर अरे, किन चाहियो, क्लासभित्र पढिरहेको छ होइन तिमीले कति तिर्यौ, हो त्यति नै हो, अहिले कति हो अरे। बुझ्नुहोस् कि लोकसेवा खुल्दाखेरि जति हुन्छ त्योभन्दा राम्रो हो, फरक हुन्छ है, फरक हुन्छ, हाई अलिकति बढेर आउँछ सिजनमा। ओके, यहाँ चाहिँ यस्तो छ, यो रेफ्रिजरेटर भयो होइन, आइएलआरहरू, आइसल्यान्ड रेफ्रिजरेटरहरू चाहिँ आइएलआर हो है। अब आइएलआर पनि हेल्प पोस्टमा हुँदैन। यहाँ के भनेको छ, यो पनि जिल्ला होइन, प्रादेशिक जिल्ला होइन, स्टोर र सब सेन्टरहरू भनेको पालिकाहरूमा हुन्छ। यो पनि हेल्प पोस्टमा भयो त भएन है। त्यसपछि यो डिप फ्रिजर, यो माइनसको लागि हो। डिप फ्रिजर भनेको ओपिबीहरूलाई माइनसमा राख्नु पर्यो भने -15 देखि -25 को तापक्रममा राख्नु पर्दाखेरि चाहिँ यो डिप फ्रिजर प्रयोग हुन्छ। र त्यसपछि यहाँ के छ भने अब कोल्ड बक्सको कुरा आयो नि त होइन। यहाँ के भनेको छ, कोल्ड बक्समा कन्डिसन गरेको आइस प्याक 24वटा राखेर खोप ढुवानी तथा भण्डारण गरेमा करिब 3 दिनसम्म कोल्ड चेन कायम हुन्छ भने चाहिँ अब भण्डारण भनेको हेल्प पोस्टले त भण्डारण गर्ने भनेको त अब भ्याक्सिन क्यारियर यसमा खोप लगाएर खोप केन्द्र जाने हो त हामीले, होइन नि त होइन। यो त जिल्लाबाट अब टाढाबाट, अब अहिले त पालिका नजिकै हुन्छ, अब जिल्लाबाट चाहिँ धेरै क्वान्टिटीमा भ्याक्सिन ल्याउनु पर्यो भने त्यस्तो बेलामा हामीले कोल्ड बक्सबाट ल्याउने हो ट्रान्सपोर्ट गर्दा। तर चाहिँ यदि स्टोरेज गर्ने हो भने चाहिँ कोल्ड बक्समै गर्छौँ हामी है। यसमा त विशेष गरी स्टोरेज गर्छौँ। अब यो हाम्रो चाहिँ अब सबैतिर जिल्ला, यहाँ के भन्नु, जिल्ला भ्याक्सिन स्टोरबाट होइन, जिल्लाको भ्याक्सिनबाट सबै स्टोर र वितरण केन्द्रमा ढुवानी गर्नको लागि प्रयोग गरिन्छ होइन। जिल्लाबाट चाहिँ ढुवानी गर्नलाई भयो, तर स्वास्थ्य संस्थामा, जस्तै स्वास्थ्य संस्था भनेको स्वास्थ्य चौकीहरूमा अस्थायी रूपमा भ्याक्सिन र आइस प्याक भण्डारण गर्नको लागि प्रयोग गर्ने। यसमा हामी के गर्छौँ, स्टोरेज पनि भयो। हामीले चाहिँ हेल्प पोस्टले चाहिँ स्टोर गर्छ, जिल्लाबाट ढुवानी गर्नको लागि पनि प्रयोग गर्यौँ यसलाई हामी है। यसमा 18 देखि 24वटा आइस प्याक राख्न सकिन्छ भनेको छ। यो भ्याक्सिन क्यारियर भनेको यो हो, यो त बोक्नको लागि हो मेनली होइन। 4वटा आइस प्याक राखिन्छ, 0.6 लिटर र 0.6 र 4 हुन्छ। यसले चाहिँ स्वास्थ्य संस्थामा बाह्य खोप केन्द्रहरू चलाउँदाखेरि चाहिँ ढुवानी गर्नको लागि राख्छौँ हामी विशेष गरी। यसको काम भनेको मेन चाहिँ मैले भनिहालेँ, यो चाहिँ काम दुईवटा भए पनि मेन काम चाहिँ बोक्ने काम हो है। यो कोल्ड बक्स चाहिँ यस्तो हुन्छ, यसको मेन काम चाहिँ स्टोरेज हो। ठिक छ। गुड्डी कुमारी लेख्नुहुन्छ, मलाई अहिलेसम्म वाट्सएप ग्रुपमा एड गरिदिनु भएको छैन भन्नुभयो त तपाईँको ठेगाना दिनु त तपाईँको घरमै आएर तपाईँलाई म होइन वाट्सएप ग्रुपमा पुरै आफै समातेर च्याप्प समातेर छिराइदिन्छु है। वाट्सएप ग्रुपमा तपाईँ कसरी छुट्नुहुन्छ? हामीले वाट्सएप ग्रुपमा कसैलाई एड गर्छौँ भने वाट्सएप ग्रुपको लिङ्क ग्रुपमा हाल्ने हो। मेसेन्जर ग्रुपमा हुनेलाई त हामीले मेसेन्जर ग्रुपमा लिङ्क दिन्छौँ, त्यहाँ लिङ्क दिँदा अरू एड हुँदा तपाईँ किन हुनु भएन होइन? बुझ्नु भएन? हामीले त लिङ्क दिने हो नि त, वाट्सएप ग्रुपमा जोइन हुनुहोस् है भनेर लिङ्क दिने हो, त्यो ग्रुपमा दिने हो, व्यक्ति व्यक्तिलाई होइन। त्यही ग्रुपमा भएको अरू चाहिँ एड हुने, अनि तपाईँ चाहिँ नहुने। तपाईँलाई के घरमै आएर छिराइदिनु पर्ने ग्रुपमा, ल यहाँ ढोका खोलेर जानुहोस् भनेर? यति सानो दिमाग पनि तपाईँसँग छैन भने लोकसेवाको तयारी गर्ने दिमाग कहाँबाट आउँछ त? भनेपछि अलिकति ध्यान दिनु पर्यो है त। ल, टेक्नोलोजीले मान्छेले एआईले खाइसक्यो संसार है, कुन दिनबाट जागिर सागिर पनि एआईले गरिदिन्छ। अब यस्तो जमानामा तपाईँ अब वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्न भने के चाहिँ गर्न सकिन्छ त? केही गर्न सकिन्न है। आउनुहोस् फिजिकल क्लास लिने पछि, दसैँपछि यहीँ आएर तपाईँलाई घोटाएर पढाउनुपर्छ यस्तोहरूलाई चाहिँ। अनलाइनले भ्याउँदैन। अनलाइन पढ्ने भनेको टेक्नोलोजीमा अलिकति मोबाइल चलाउन जान्नेले हो क्या। मोबाइल चलाउनै आउँदैन, मोबाइल खोल्न आउँदैन, इमेल कहाँ हुन्छ थाहा छैन, वाट्सएप के हो, ग्रुपमा कसरी एड हुने केही थाहा छैन है। हिजो क्लासको लिङ्क दिएको, उहाँ कुन चाहिँ लिङ्क थिचेर जोइन भएन भन्दै, जोइन हुनुपर्ने लिङ्कमा थिचेपछि पो जोइन हुन्छ त होइन, थाहा हुनु पऱ्यो नि त। टेक्नोलोजी छैन, जिरो छ, अनि कसरी हुन्छ त? अलिअलि त हुनु पऱ्यो नि त टेक्नोलोजीमा अलिकति। आजभोलिका बच्चाहरू एलकेजी नर्सरी पढ्ने बच्चाहरूले गेम खेलेर पैसा कमाउँछ है, गेम खेलेर पैसा कमाइरहेको हुन्छन् सानो सानो केटाकेटी बुढाबुढीले। अब अहिलेका तपाईँहरू हेर्नु त आन्टी भइसक्नुभयो है, कोही हजुरआमा हुँदै हुनुहुन्छ, कोही काका काकी हुँदै हुँदै हुन्छ। यो उमेरमा आएर नसिकेर भयो त? सिक्नु पऱ्यो नि अलिअलि त। अलि धेरै दिए क्या हो। ल, बेला बेलामा नदिएर त कहाँ हुन्छ। अर्को छ यहाँनिर, धेरै भयो नरिसाएको, आज यसो प्र्याक्टिस गरेको बा भुल्छ कि। ल, बानी त कायम राख्नु पऱ्यो नि त। के अरे 24को आन्सर हाम्रो रहेको छ कोल्ड बक्स। हेरौँ कोल्ड बक्सको कसले लेख्नुभयो त भन्दा 118 जनाले मात्रै लेख्नुभएको रहेछ, यो ठिक छ। अब अर्को चाहिँ क्वेसन छ 25मा होला, के होला 25को भन्नुहोस् त। What is the daily requirement of vitamin A for adult? एकदमै सजिलो क्वेसन। ल 600 एमसिजी है, ठिक छ, मिल्यो सबको। 76%ले सही आन्सर दिनुभएको छ। त्यसपछि 26 नम्बर हेर्नुहोस् त, 26मा के लेख्नुभयो त? 26को सेफेस्ट भनेको छ है, कुन चाहिँ सेफेस्ट हो त? अब यसमा कन्फ्युजन के हुनसक्छ भने ब्रेस्ट फिडिङ भनेको छ, ड्युरिङ ब्रेस्ट फिडिङमा चाहिँ अब ल्याक्टेटिङ मदरको लागि चोइस अफ मेथड हामी के भन्छौँ त? चोइस अफ मेथड भनेर चाहिँ हामी ल्याक्टेटिङ मदरको लागि भनेर, ल्याक्टेटिङ मदरको लागि चोइस अफ मेथड भनेर आयो भने कपर टी अथवा हाम्रो यो हुन्छ होइन। अब यो चाहिँ कस्तो छ भने कपर टी हामीले राख्नु पर्यो भने 6 देखि 8 हप्ता कुर्नुपर्छ होइन, कि तुरुन्तै राख्नु पर्यो इमिडिएटली आफ्टर डेलिभरी हो कि होइन, डेलिभरीको लगत्तै राख्नु पर्यो कि 6 हप्ता कुर्नु पर्यो होइन। तर यो पिओपी भन्छ नि, mini pill, progestin only pill, mini pill, अब चलन चल्तीमा त यो छैन धेरै होइन, यो थ्योरिटिकल मात्रै हो, प्र्याक्टिकली त अब कपर टी नै प्रयोग गर्ने भयो। अब progestin only pill, mini pill भनेको ओसिपी जस्तै हो, तर यसमा प्रोजेस्टिन मात्रै हुन्छ, एस्ट्रोजेन हुँदैन। यो विशेष गरी ल्याक्टेटिङ मदरमा बढी इफेक्टिभ हुन्छ। ल्याक्टेटिङ जसले गराउँदैन, स्तनपान नगराउने आमा भन्दा स्तनपान गराउने आमाको लागि यो बढी प्रभावकारी हुन्छ है। र यो जतिखेर पनि प्रयोग गर्न मिल्यो, सुत्केरी हुने बित्तिकै खाए पनि भयो है, एनी टाइम यो सुरु गर्न मिल्छ, 6 महिनाभित्र अथवा जबसम्म महिनावारी फर्किँदैन प्रयोग गर्न मिल्छ यो। र यो सबभन्दा सेफेस्ट पनि छ है। कपर टी युज गर्यो भने के हुन्छ, तुरुन्तै प्रयोग गर्यो भने कपर्टी तुरुन्तै विदिन हाम्रो पोस्टपार्टमको 48 घन्टाभित्र राख्यो भने पिआइडीको सम्भावना अथवा युट्राइन अथवा जेनिटल इन्फेक्सन हुने रिस्क बढी हुन्छ होइन। कपर्टीमा रिस्क बढी छ, तुरुन्तै राख्दा कि 6 हप्तादेखि 8 हप्ता कुर्नु पर्यो होइन, कम्तीमा प्युरपेरियम पछि राख्नु पर्यो है। तर पिओपी अगाडि पनि राख्न प्रयोग खान सकिन्छ। थ्योरिटिकली यस्तो क्वेसन आयो भने सेफेस्ट चाहिँ मिनी पिल नै हुन्छ है, यो मिनी पिल। तर हामीलाई कहिलेकाहीँ choice of contraceptive for lactating मदरको लागि पोस्टपार्टम मदर भनेर आयो भने चाहिँ यहाँ ल्याक्टेटिङ भनेको छ विशेष गरी होइन, ब्रेस्ट फिडिङको कुरा गरेको छ। पोस्टपार्टम भन्दा र ब्रेस्ट फिडिङ भनेको एउटै हो कि फरक हो त? फरक हो नि त होइन। पोस्टपार्टम भनेको बच्चा पाएपछिको अवस्थाको महिला, त्यसले स्तनपान गराएको पनि हुनसक्छ, नगराएको पनि हुनसक्छ है। भनेपछि पोस्टपार्टम मदरको लागि राम्रो के त भन्दाखेरि आइयुसिडी होइन। त्यसमा पनि अझ ल्याक्टेटिङलाई मदर भने पनि choice of method IUCD नै हुन्छ। तर सेफेस्टको कुरा गर्दैछ नि त यसले, सेफेस्ट भन्ने बित्तिकै यहाँनिर हाम्रो ओसिपी के अरे मिनी पिल हुन्छ है। ल्याक्टेटिङ मदरमा बढी इफेक्टिभ हुन्छ यो। ल्याक्टेटिङ ब्रेस्ट फिडिङको कुरा गरेको छ है। मिनी पिल अब ल्याक्टेटिङ जसले ब्रेस्ट फिडिङ गराउँदैन, नगराउने भन्दा गराउनेमा बढी राम्रो काम गर्छ है क्या यसले। र विशेष गरी ल्याक्टेटिङ मदरकै लागि पनि यो बनेको हो, तर हाम्रो नेपालमा भने यो चलन चल्तीमा छैन। पिओपी लेख्नु भएको छ भने मिल्छ, त्यो चाहिँ 40%ले लेख्नु भएको छ र 45%ले चाहिँ कपर्टी लेख्नु भएको छ। कन्फ्युजन गराउने नै क्वेसन हो यो, यसलाई कन्ट्रोभर्सियल तपाईँको इक्जाममा आयो भने पनि धेरैले फरक फरक आन्सर नै राख्नुहुन्छ है। त्यसैले यो क्वेसन अलिकति कन्फ्युजन गराउने खालको क्वेसन हो। हाम्रो अहिलेको लागि चाहिँ यहाँ मिनी पिललाई नै आन्सर मानेको छ है। अब यो 27मा डिटर्मिनेन्ट्स, सोसियल डिटर्मिनेन्ट्स के हो त हेल्थको भनेको छ, कुन हो त? अब डिटर्मिनेन्ट्स अफ हेल्थ पढ्नु होला होइन, त्यसमा के के छन्, फिजिकल डिटर्मिनेन्टहरू, सोसियल इन्भाइरोमेन्टल डिटर्मिनेन्ट्सहरू के के छन् पढ्नु पर्यो होइन। अब एज भनेको फिजिकल भयो होइन, फिजिकल एक्टिभिटी अब यो बिहेभियरतिर जान्छ, लाइफ स्टाइलतिर। एजुकेसन, इन्कम, एजुकेसन, अकुपेसन भनेको चाहिँ अब सोसियल भयो। सेनिटेसन भनेको वातावरणीय इन्भाइरोमेन्टलतिर जान्छ होइन। एजुकेसन लेख्नुभयो होला होइन, लेख्नुभयो त। अब यहाँ के हो, सोसियल डिटर्मिनेन्ट भनेको छ, कुन चाहिँ सोसियल डिटर्मिनेन्ट हो त भन्दाखेरि एजुकेसन हो। तर यहाँ सबै आन्सर दिनुभएको छ, एज लेख्ने पनि हुनुहुन्छ, फिजिकल एक्टिभिटी लेख्ने हुनुहुन्छ, सेनिटेसन लेख्ने हुनुहुन्छ। कुन चाहिँ सोसियल हो त भन्दा सोसियल भनेको के त होइन, अकुपेसन, एजुकेसन होइन, अरू के हुन्छ, इन्कमहरू, यो कुराहरू चाहिँ हाम्रो केमा पर्यो त सोसियलमा है। यो केमा छ त भन्दा हामी concept of health and disease भन्ने टपिक पढ्छौँ है, त्यसमा आउँछ। अस्ति भर्खर पढाएको छ पुरानोहरूलाई चाहिँ। ल भनेपछि 27को आन्सर चाहिँ सी लेख्नु पर्यो है। 28मा हेर्नुहोस् त, choice of drug for syphilis during pregnancy. प्रेग्नेन्सीमा सिप्लिसको, प्रेग्नेन्सी भने पनि अथवा नभने पनि सिप्लिसको चोइस अफ ड्रग एउटै हो है। प्रेग्नेन्सीमा पनि नप्रेग्नेन्सीमा पनि हाम्रो पेनिसिलिनै हुन्छ आन्सर चाहिँ, पेनिसिलिन लेख्नु पर्यो है। अनि एजिथ्रोमाइसिन लेख्ने को को हुनुहुन्छ है, डक्सी लेख्ने को को हुनुहुन्छ? प्रेग्नेन्सीमा डक्सीसाइक्लिन दिन मिल्छ, सेफ हो र डक्सीसाइक्लिन? ल याद गर्नुहोस्, सिप्लिसको औषधि प्रेग्नेन्सीमा पनि पेनिसिलिन त प्रेग्नेन्सीमा सेफ ड्रग हो नि त होइन र, प्रेग्नेन्सीमा पनि पेनिसिलिन सेफ हो, डक्सीसाइक्लिन चाहिँ अनसेफ हो, एजिथ्रो होइन है। पेनिसिलिन यदि पेनिसिलिन दिन मिल्दैन भने डक्सीसाइक्लिन हो क्या खासमा चाहिँ है। जसलाई पेनिसिलिन एलर्जी छ उसलाई डक्सीसाइक्लिन दिन मिल्छ, तर प्रेग्नेन्सीमा डक्सी मिल्दैन, पेनिसिलिन नै के हुन्छ त फर्स्ट लाइन ड्रग हुन्छ। ड्रग अफ चोइस नै के हो त? ड्रग अफ चोइस नै के हो त? ड्रग अफ चोइस नै पेनिसिलिन हो ल। बेन्जाथिन पेनिसिलिन आउँदैन त सिप्लिसको लागि। सिप्लिसको ड्रग अफ चोइस के हो त? बेन्जाथिन पेनिसिलिन है। Benzathine penicillin choice of drug हो है, याद गर्नु होला है त। यो पनि कस्तो बिगारेको हो तपाईँले, सजिलो क्वेसन हो त। 29 हेर्नुहोस् त, यो चाहिँ एसटिआईबाट सोधेको क्वेसन हो, एचआइभी एसटिआईहरू पनि पढ्नु पर्यो, गाइनेकोलोजीमा छ। Curdy white vaginal discharge seen in भनेको छ।
हामी अहिले पढिराखेको कम्युनिकेबल डिजिजको अन्तिममा एसटिआई पनि पढ्छौँ। कर्डी व्हाइट, दही जस्तो सेतो, छोक्रा छोक्रा परेको है। भजाइनल डिस्चार्ज चाहिँ केमा हुन्छ त भन्छ होइन, केमा हुन्छ त? गोनोरिया भने कस्तो हुन्छ? गोनोरियामा चाहिँ सामान्यतया प्युरुलेन्ट खालको पिप जस्तो सेतो पानी बग्छ होइन, पिप जस्तो पहेँलो भनौँ न गोनोरियामा। क्यान्डिडियासिसमा चाहिँ कर्डी व्हाइट डिस्चार्ज हुन्छ। ट्राइकोमोनियासिसमा चाहिँ कस्तो हुन्छ? ग्रिनिस येल्लो हुन्छ है, ग्रिनिस येल्लो चाहिँ डिस्चार्ज हुन्छ। ब्याक्टेरियल भजाइनोसिसमा चाहिँ त्यस्तो एबनर्मल हुँदैन, होमोजेनस डिस्चार्ज हुन्छ है। लेखिदिनुपर्छ है। प्युरुलेन्ट भन्यो भने गोनोरिया है, ठिक छ। कर्डी व्हाइट भन्यो भने क्यान्डिडियासिस है। ग्रिनिस येल्लो सोध्यो भने ट्राइकोमोनियासिस है। होमोजेनस डिस्चार्ज सोध्यो भने ब्याक्टेरियल भेजिनोसिस है। क्लियर वाटरी भन्यो भने, क्लियर वाटरी भन्यो भने त्यो चाहिँ क्लामाइडियल इन्फेक्सन। यो टिपिराख्नु ल, कुनमा चाहिँ कुन एसटिआईमा कस्तो खालको भजाइनल डिस्चार्ज हुन्छ भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुपर्छ। डिटेलमा हाम्रो क्लासै छ एसटिआईको, यही टपिकमा कम्युनिकेबल डिजिजमै पढ्छौँ। मुख्य मुख्य की वर्डहरू चाहिँ सम्झिनु होला है। स्ट्रबेरी कलर भनेको भन्दा पनि स्ट्रबेरी सर्भिक्स भन्छौँ, त्यो स्ट्रबेरी भनेको डिस्चार्जको कलर हुनु त होइन नि त, सर्भिक्सको कलर चाहिँ स्ट्रबेरी जस्तो हुने हो ट्राइकोमोनियासिसमा। हामीले यहाँ लेखेको कलर चाहिँ सर्भिक्सको कलर होइन कि भजाइनल डिस्चार्जको कलर लेखेको होला है। फेरि ट्राइकोमोनियासिसको डिस्चार्ज कस्तो हुन्छ सोध्यो भने स्ट्रबेरी कलरको हुन्छ लेख्नु होला। फेरि डिस्चार्ज स्ट्रबेरी हुने हो त, लस्सी हो र स्ट्रबेरी हुनुलाई डिस्चार्ज होइन नि त है। यो चाहिँ के हो त? स्ट्रबेरी हुने भनेको सर्भिक्स हो, डिस्चार्ज त कस्तो हुन्छ? ग्रिनिस येल्लो हुन्छ। बुझ्दै हुन्छ नि कुरो। ल आन्सर के भयो हाम्रो? 28को 29को है, बी क्यान्डिडियासिस हुन्छ, 66% को मिलेछ। 30 हाम्रो जब बेसतर्फको अन्तिम प्रश्न रहेको छ। पढ्नु पनि भएको छ, के अरे भर्खरै पढाइ भएको छ। हामी कम्युनिकेबल डिजिज स्टार्ट गरेका छौँ, जुकाहरू पढिसकेका छौँ। राउन्ड वर्मको इन्फेक्टिभ स्टेज कुन हो भनेको छ। राउन्ड वर्मको इन्फेक्टिभ स्टेज के हो त? के हो त हाम्रो? इम्ब्रियोनेटेड एग है। अब हुकमको सोधेको थियो भने थर्ड स्टेज लार्भा लेख्नुहुन्थ्यो होला होइन। अब एन्टामिबा हिस्टोलाइटिका हरूको जस्तै एमएबिएसएसको सोध्यो भने क्वाड्रिन्युक्लिएटेड सिस्ट हुन्छ है। भनेपछि आन्सर के भयो त? इम्ब्रियोनेटेड एग भयो है त। राउन्ड वर्मको लागि बी आन्सर हुन्छ। 30को बी लेख्नु भएको छ हाम्रो, लगभग 63%ले सही दिनुभएको छ। धेरैले 84 जनाले थर्ड स्टेज लार्भा भन्नुभएको छ। यो चाहिँ हुकममा चाहिँ हुन्छ यस्तो होइन। ऱ्याप्टिडिफर्म त कुनैको पनि छैन जस्तो लाग्यो। क्वाड्रिन्युक्लिएटेड सिस्ट चाहिँ विशेष गरी अमिबाहरूमा, एन्टामिबा हिस्टोलाइटिकाहरूको हुन्छ, यो याद गर्नु होला है। त्यसपछि 30, अब हाम्रो कहाँ चाहिँ गयो त? जिके र पिएमतिर जाउँ ल। अब जिके पिएम त मलाई त्यति आउँदैन, हाम्रो अब विज्ञ सर चाहिँ अहिले अभाइलेबल हुनुहुन्न। क्वेसन त मैले नै बनाएँ जसो तसो गरी। तपाईँहरूको अब धेरै प्रदेशमा जिके पिएम छ। आइक्यू चाहिँ मलाई खासै चित्त बुझ्दैन, 5वटा आइक्यू छ बागमतीमा, त्यो पढाए पनि नपढाए पनि तपाईँहरूले खासै मिलाउने होइन। अब क्लासमै पढ्नु होला आइक्यू चाहिँ। जिके र पिएममा चाहिँ अलिकति बल गरिदिएको छु मैले है। कर्णालीको पुलले कुन कुन जिल्लालाई जोड्दछ भनेको छ। यो पश्चिमतिरकै क्वेसन गयो होइन। क्वेसन पश्चिमको भए पनि नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत साधन भनेर सबै प्रदेशमा हुन्छ। बाँके र बर्दिया, कैलाली र बर्दिया, सुर्खेत र बर्दिया, कैलाली र सुर्खेत, कुन कुन हो त हाम्रो? ल आन्सर रहेको छ हाम्रो कैलाली र बर्दिया है त। अब जिके चाहिँ अलिकति एउटा एउटा भए पनि थाहा पाउँदै जानु। कर्णालीको पुल छ एउटा, देख्नु भएको छ सबैले? फोटो त देख्नुभयो होला नि त कर्णाली पुल भनेर होइन, देख्नु भएको छ फोटोमा? फोटो पनि नदेख्ने कोही हुनुहुन्छ? एकदमै फेमस छ नि, भाइरल है, चिसापानी पुल पनि भन्छ होइन।
हो, यो पुल एकदमै अब ब्युटिफुल छ नि होइन पुरै। यो तपाईँले फोटो त देख्नुभएको होला नि त, नदेखे पनि यस्तो एउटा मात्रै पिल्लर भएको बिचमा देख्नुभएको छ है। त देख्नु भएको छ नि यो कर्णाली पुलले है कुन कुन जिल्ला जोड्छ भनेर सोधेको हो तपाईँलाई है त। फोटो त देख्नुभएकै रहेछ, हो रियलमा पनि देख्नुभएको होला। जानुभएको छ त? हाम्रो त घर जाने बाटोमा पर्छ। भनेपछि सुदूरपश्चिम र मध्यपश्चिम जोड्ने पुल हो यो चाहिँ। कैलाली र बर्दिया होइन, बर्दिया सकेर कैलाली सुरु हुन्छ त्यहाँबाट होइन, बर्दिया सकिन्छ कैलाली सुरु हुन्छ। र आन्सर बीमा छ, अप्सन बीमा 62%ले सही जवाफ दिनुभएको छ। भर्खरै कसले इक्जाम दिएछ, अघिसम्म 499 थियो, अहिले 500 भयो रेस्पोन्स। पूर्वको सोधेपछि पश्चिमलाई गाह्रो, पश्चिमको सोधेपछि पूर्वलाई गाह्रो होइन। हो ठिक छ। अर्को 32मा 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ है। कसले अघि रसुवा भन्दै हुनुहुन्थ्यो, क्वेसन नदेखाइ, कुनलाई भन्छ त? 52 पोखरी 53 तालको जिल्ला भनेर कुनलाई भन्छौँ? ल यो चाहिँ मलाई थाहा भए अनुसार रुकुम हो होइन है। अब क्वेसन आफैले बनाएपछि यति त थाहा हुने नै भयो। 32को चाहिँ डी रुकुम जिल्लालाई भनिँदो रहेछ, 52 पोखरी 53 तालको जिल्ला। धेरैले चितवन लेख्नु भएको रहेछ है, हो त? चितवनको एउटा फेमस तालको नाम भन्नु त नन्द भाउजू ताल भन्छ नि होइन। नन्द भाउजू ताल एकदमै नाम पनि सुन्दा अनौठो लाग्ने। नन्द भाउजू ताल कहाँ पर्छ? चितवनमा पर्छ है। रसुवामा चाहिँ धेरै कुण्डहरू छ होइन, कुण्डहरू धेरै कुण्ड, फलाने कुण्ड कुण्ड कुण्डहरू धेरै कुण्डहरू छन् रसुवामा। गोसाई कुण्ड, त्यसै गरी अस्ति गोसाई होइन त्यस्तोहरू 20 हजारी ताल कहाँ पर्छ? चितवनमा होइन। नन्द भाउजू ताल चितवनमा। अब रसुवातिर चाहिँ कुण्डहरू धेरै छन्। ल 52 पोखरी 53 ताल भनेको 52 पोखरीबाट सुरु भएको क्वेसन थियो। यहाँ सही उत्तर दिने पनि 52% नै हुनुहुन्छ है, फेरि कस्तो मिलेको ठिक छ। 52 पोखरीवाला क्वेसनको आन्सर चाहिँ 52%ले दिनुभएको छ सही उत्तर। ल त्यसपछि यो छालाको मुद्रा, अब यो सबैले मुद्रा चलाएका छन् होइन, सबैको जे के पढ्नु भएको छ। अब रत्न मल्लको पनि एउटा मुद्रा छ, सिद्धि नरसिंह मल्लले पनि कुनै एउटा खालको मुद्रा चलाएको होला। सबै मुद्रै मुद्रा चलाउने हुन् है। रत्न मल्लले के पढ्नु भएको छ? तामाको होला होइन, तामाको मुद्रा हो कि जस्तो लाग्छ। म त जिके खासै पढ्दिनँ। छालाको मुद्रा, छालाको भनेपछि सिद्धि नरसिंह मल्ल हुन्छ है। हो, रत्न मल्लले तामाको होला है। सिद्धि नरसिंह मानाङ्क नामको, मानाङ्क भन्ने मुद्रा है, मानाङ्क नामको मुद्रा चलाउने को थिए त? मानदेव है। मानदेवले मानाङ्क नामक मुद्रा चलाए भन्छ हो मानदेवले। महेन्द्र मल्लले पनि एउटा कुनै मुद्रा चलाएको छ होला है, हेर्नु होला। महेन्द्र मल्लले पनि केही चलाएको छ त्यस्तै मुद्रा सम्बन्धी नै। यो मध्ये आन्सर चाहिँ तपाईँको रहेको छ बी, सिद्धि नरसिंह मल्ल। सही जवाफ दिनु भएको छ 44%ले, धेरै कमको। जिके त खत्तमै रहेछ होइन है। जिके त्यही पनि मैले सजिलो हालिदिन्छु, गाह्रो हाल्दिनँ, एकदम खरदार लेभलको जिके राखिदिएको छ। महेन्द्रले चाँदीको हो होला होला है, महेन्द्रले चाँदीको होला। ल ठिक छ, याद गर्नुभयो। तामाको रत्न मल्ल, छालाको सिद्धि नरसिंह, मानाङ्क मुद्रा मानदेव, चाँदीको मुद्रा महेन्द्र मल्ल। यी मुद्रै मुद्राहरू छन्। यो जिके यस्तै छ है, के गर्ने अब। रेडियमका आविष्कारक को हुन् भनेको छ। रेडियम भनेको थाहा छ नि तपाईँलाई, एकदमै महँगो धातु हो है यो चाहिँ रेडियम भन्ने। रेडियम एक्सरेहरूमा प्रयोग गरिन्छ। कसले पत्ता लगाए त भन्ने विज्ञान प्रविधिसँग सम्बन्धित जिके पनि सोध्छ नि त हामीलाई है। र यो चाहिँ म्याडम क्युरीको नाम तपाईँले सुन्नुभएको होला। म्याडम क्युरीले रेडियम भन्ने धातु चाहिँ आविष्कार पत्ता लगाएको थियो र आन्सर दिनुभएको छ 64%ले। यो चाहिँ थाहा रहेछ है। कसरी थाहा पायो? पढाएको थियो? यो धेरैको मिलेछ त। निकोलसले पनि केही पत्ता लगाएको होला होइन? निकोलस कोपर्निकसले के पत्ता लगाए? ब्रह्माण्ड खगोलशास्त्री हुन् कि के हो निकोलस भनेको? त्यस्तै होला। ल, अब विश्व मुटु दिवस भन्नु त कहिले मनाइन्छ? विश्व मुटु दिवस हो सेप्टेम्बर 29मा है। 29 सेप्टेम्बरमा विश्व मुटु दिवस मनाइन्छ। 56%ले मिलाउनु भयो है। 36 हेर्नुहोस् त, संविधानबाट आएछ। नेपालको संविधानको कुन धारामा दलितको हक सम्बन्धी व्यवस्था गरेको छ? दलितको हक सम्बन्धी व्यवस्था कुनमा छ त? धारा 40मा है, धारा 40मा। 72%ले मिलाउनु भएछ। संविधानबाट पढ्नु भएको रहेछ है, अस्ति कोसीतिर पनि पढ्नु भयो नि त, त्यही भएर होला। नेपाली नागरिक, यो पनि संविधानकै प्रश्न छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको संविधान अनुसार कुन प्रकारको नागरिकता प्राप्त गर्दछन् भनेको छ। अब नेपाली नागरिकसँग विदेशी महिलाले बिहे गरेर आइन् भने चाहिँ विदेशी बुहारी, हामीले विदेशी बुहारीलाई कुन नागरिकता दिने होला त? अङ्गीकृत दिन्छ होइन। अब नागरिकता पनि पढ्नु होला है, अङ्गीकृत नागरिकता प्राप्त गर्दछिन् है। र 38मा सार्कको स्थायी सचिवालय कहाँ छ भन्नुहोस् त? सार्क राष्ट्रको स्थायी सचिवालय कहाँ छ त? नयाँ दिल्लीमा, ढाकामा, ढाका भनेको बङ्गलादेशको ढाका, भारतको नयाँ दिल्ली, कोलम्बो भनेको श्रीलङ्काको हो, श्रीलङ्काको होला होइन, नेपालको काठमाडौँ हो कि कहाँ हो त? सार्कको स्थायी सचिवालय कहाँ छ भन्दाखेरि हाम्रै देशमा छ है त, हाम्रो देशको काठमाडौँमा छ सार्क सचिवालय। काठमाडौँ लेख्नुभयो त मिल्यो, आफ्नै देशमा भएको त थाहा पाउनु पर्यो नि त है। हो, कति 68%लाई मात्रै थाहा रहेछ त। सार्कको स्थायी सचिवालय नेपालकै काठमाडौँमा छ। त्यसै गरी 39 हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घको महासचिव पदमा निर्वाचित हुने पहिलो एसियाली व्यक्ति को हुन्? अब संयुक्त राष्ट्र सङ्घ, बिमस्टेक होइन, सोध्छ नि तपाईँहरूलाई क्वेसन। सार्कको भयो, पढ्नुपर्छ। यसको सही उत्तर चाहिँ you थान्ट, अप्सन बीमा रहेको छ you थान्ट है, अप्सन बीमा छ you थान्ट है, you थान्ट अप्सन बी 33.3%ले मिलाउनु भएको छ है। म्यानमारका हुन्। ल त्यसो भए ठिक छ। 40मा हेर्नुहोस् त, बिमस्टेकको स्थापना कहिले भएको थियो भन्छ। बिमस्टेकको स्थापना कहिले भयो त? बिमस्टेकको स्थापना कहिले भयो? बिमस्टेकको बारेमा पढ्नुपर्छ होइन जिकेमा, हामीले हाम्रो जिकेमा छ नि त सबै पढ्दै बिमस्टेक, सार्क, युएनओ सम्बन्धी सामान्य जानकारी भनेको छ। बिमस्टेकको स्थापना कहिले भयो त? यसको संस्थापक 4वटा देश होइन, जम्मा 7वटा देश, अहिले एउटा थपेर 8 भयो भन्ने कुरा छ। यो के हो बुझ्नु होला, इन्डोनेसिया थपेको हो कि। बिमस्टेकको स्थापना कहिले भयो त? 97मा भयो है, 1997मा भएछ भनेपछि अप्सन डीमा छ, 49%को मिलेछ। यति नै होला जिके 10वटा। अब यहाँ पब्लिक म्यानेजमेन्टका क्वेसनहरू पनि छन्। अडियो प्रविधिमा आधारित नागरिक बडापत्र राख्न सुरु गर्ने कार्यालय कुन हो भनेर सोधेको छ है। है के होला त, कुन हो त भन्दा अडियो प्रविधिमा आधारित भनेको छ, अडियो भनेको छ है, डिजिटल भनेको छैन। अब डिजिटल कि के भन्यो भनेपछि त्यो हाम्रो त रुकुमको हुन्छ। यो चाहिँ जिल्ला प्रशासन कार्यालय तेह्रथुम है, अडियो प्रविधिमा भनेको तेह्रथुमबाट सुरु भयो। डी होइन है, डी अस्तिको सेटमा चाहिँ हामीले रुकुमको क्वेसन राखिदिएका थियौँ है, डिजिटल नागरिक बडापत्र भन्ने हो। अडियो प्रविधिमा आधारित चाहिँ हाम्रो तेह्रथुमबाट हो है त, कन्फ्युजन नहुनु ल। नागरिक बढापत्र। त्यसपछि यहाँ नेपालको निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले कति दिन काम गरे बापत एक दिन घर बिदा पाउँछन् भनेको छ। कति दिन होला त? 12 दिन हो। ल, 12 दिन काम गरे बापत एक दिन घर बिदा। यो लगभग धेरैलाई थाहा छ है। 43 मा तलका मध्ये कहिल्यै धुल्याउन नहुने कागजात कुन हो भन्छ। कुन हो त कहिल्यै धुलाउन नहुने कागजात? ल, सन्धि सम्झौता होला है आन्सर। कागज धुल्याउने मैले अस्ति भनेको थिएँ नि तपाईँलाई के के हुन्छ है, 1 वर्षमा, 3 वर्षमा, 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा र कहिल्यै नधुल्याउने गरी सरकारी कागजात धुल्याउने नियम अनुसार कागजात कति किसिमका हुन्छन्? अभिलेख है, अभिलेख 6 किसिमका हुन्छन् है। त्यो कागजात धुल्याउने नियम अनुसारको कुरा भयो, कागजातको कुरा गरेको है, चिठी पत्रको होइन है फेरि है त, कागजातको कुरा गरेको। अब महत्त्वको आधारमा सोध्यो भने कागजातहरू के हुन्छ महत्त्वको आधारमा? 4 किसिमको हो। महत्त्वको आधारमा चाहिँ अभिलेखहरू 4 किसिमका हुन्छन् होइन। अति उपयोगी, उपयोगी भन्नेहरू आउँछ यहाँ चाहिँ होइन, हो, अनुपयोगी के के छ नि होइन, हो त्यो चाहिँ हाम्रो अभिलेखको किसिमहरू भयो। अब अस्ति चाहिँ तपाईँलाई अभिलेखको क्वेसनहरू सोधै सोध्दै थियो, आज पनि अभिलेखको छ, यहाँ चिठी पत्रको पनि छ। अब प्राथमिकताको आधारमा चिठी पत्रको र अभिलेखको प्रकार फरक फरक हो है। अब चिठी पत्रको प्रकार कति किसिमको हुन्छ त प्राथमिकताको आधारमा भन्नु त? प्राथमिकताको आधारमा कति किसिमको हुन्छ त भन्दाखेरि चिठी पत्रहरूलाई अब हामीले एउटा प्रयोगको आधारमा भन्दाखेरि 4 हुन्छ, यहाँ पनि सेम हो, 4 र 6, अभिलेख पनि 4 र 6 हुन्छ है। अभिलेखमा सम्झिनु है, अभिलेखमा महत्त्वको आधारमा 4, कागज धुल्याउने नियम अनुसार 6 अभिलेखको। चिठी पत्रको पनि प्रयोगको आधारमा 4, प्राथमिकताको आधारमा 6। अब प्रयोगको आधारमा 4 किसिमको भनेको के के हो त? प्रयोगको आधारमा 4 भनेको सरकारी पत्र, व्यावसायिक, आवेदन पत्र र व्यक्तिगत वा निजी पत्र भन्छ होइन, त्यो 4वटा भयो। अब त्यसमा यहाँ चाहिँ हामीलाई प्राथमिकता सोधेको छ। अब प्राथमिकताको आधारमा चाहिँ के के हो त? 6 किसिमको हुन्छ, साधारण, जरुरी, अति जरुरी, तुरुन्त, गोप्य, अति गोप्य। यो 6 किसिमको भनेको प्राथमिकताको आधारमा है। प्राथमिकताको आधारमा 6वटा भनेको साधारण, जरुरी, अति जरुरी, तुरुन्त, गोप्य, अति गोप्य। यो 6वटा चाहिँ चिठी पत्रको टाइपहरू हो प्राथमिकताको आधारमा। आन्सर के भयो त? 6वटा। बुझ्नुभयो नि होइन? अभिलेखको पनि 4 किसिमको र 6 किसिमको छ, चिठी पत्र पनि 4 किसिमको र 6 किसिमको छ। र यसमा प्राथमिकताको आधारमा भनेको छ 5, के अरे यहाँ 6 किसिमको हुनुपर्ने। यहाँ चाहिँ हाम्रो 5मा यो टेक्निकल एरर हो, तपाईँले बुझ्नु पर्यो कि आन्सर चाहिँ यो डी हो है। यहाँ सी देखाए पनि डी आन्सर 6 किसिमको हुन्छ। 109 जनाले मात्रै मिलाउनु भएको छ, धेरैले 4 लेख्नु भएको छ। 4 चाहिँ प्रयोगका आधारमा हो, प्रयोगका आधारमा चाहिँ 4वटा भयो होइन, सरकारी, व्यावसायिक वा व्यापारिक, अर्को आवेदन पत्र र अर्को चाहिँ व्यक्तिगत वा निजी चिठीहरू। र यो चाहिँ हामीलाई प्राथमिकताको आधारमा 6 किसिमको हुन्छ, साधारण, जरुरी, अति जरुरी, तुरुन्त, गोप्य र अति गोप्य। 44 नम्बर मिलाइदिउँ, यसलाई मिलाइदिउँ, यस्तो हुनुपर्ने हो ल, मिलेर आउँछ यता। ल हेर्नु त मिलिसक्यो है, 6 किसिमका मिल्यो तपाईँको। कसैको 44को 44को धेरैले बिगार्नु भएछ त है। 109 जना 22% को मात्रै राइट भएछ।
अब 45 मा क्वेसन यस्तो छ, नेपालमा सबै सरकारी कार्यालयहरूको सम्पत्ति व्यवस्थापनको लागि पाम्स सफ्टवेयर, पाम्सको फुल फर्म आउँछ नि तपाईँहरूलाई, अस्ति मैले भनेको थिएँ नि म्यानेजमेन्ट, हेल्थ म्यानेजमेन्ट पढ्ने बेलामा, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम होइन। हाम्रो ELMS पनि अब साउनदेखि यसमै मर्ज हुँदैछ है त, पाम्स V2 भनेर आउँदैछ। कहिलेबाट सुरु भएको त यो पाम्स सफ्टवेयर? अब भर्खरै ELMS सकेर आउँदैछ भने चाहिँ तपाईँले 82 83 लेख्नुभयो होला होइन, ELMS को सट्टामा प्रयोग गरिन्छ भनेर भनेको थिएँ नि त अस्ति मैले। तर यो पाम्स सफ्टवेयर त पहिल्यैबाट लागू भएको हो, नेपालमा पो अहिले ELMS पो यसमा अहिले जान लागेको हो, सफ्टवेयर त पहिल्यैबाट छ नि त होइन। सबै सरकारी कार्यालय भनेको छ नि त, स्वास्थ्य संस्था मात्रै होइन नि त, सबै सरकारी कार्यालयको लागि चाहिँ पाम सफ्टवेयर हुन्छ होइन। अब यो चाहिँ कहिलेबाट त भन्दा 77-78बाट हो जस्तो लाग्छ है, हो त। ल, आर्थिक वर्ष 2077-78बाट पाम सफ्टवेयर नेपालमा सुरु गरिएको हो र यसको फुल फर्म पनि सोध्न सक्छ होइन, पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम, र यो चाहिँ सरकारी कार्यालयको सम्पत्ति व्यवस्थापनको लागि प्रयोग गरिने सफ्टवेयर। मिलो त? 35% मिलाउनु भएछ त 100मा। तलका मध्ये कुन कामको लागि परिपत्र गरिन्छ? कुनै काम गराउन हो त कि कुनै काम नगराउन हो? कुनै कुरा प्रष्ट पार्न, माथिका सबै। के हो त आन्सर? कस्तो बेला परिपत्र भनेको के? माथिल्लो सर्कुलर भन्छ नि, माथिल्लो निकायबाट चाहिँ कुनै चिठी चाहिँ सर्कुलर गर्यो, परिपत्र गर्यो सबै संस्थातिर, एउटै सूचना सबै संस्थामा पुर्याउने, त्यो चाहिँ हाम्रो के हो त? माथिका सबै होइन। कुनै काम गर भनेर पनि आउन सक्छ परिपत्र, कुनै नगर भनेर पनि आउन सक्छ है, कहिलेकाहीँ कुनै कुरा सच प्रष्ट पार्न पनि आउन सक्छ, त्यो चाहिँ परिपत्र भयो है। माथिका सबै हुन्छ। ल ल, यो चाहिँ 69% को राइट छ। धेरैलाई चाहिँ धेरैले सी लेख्नु भएछ, कुनै कुरा प्रष्ट पार्न, अल नै हुन्छ है। अब यो हेर्नुहोस् त, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू, कुनै कुरामा निर्णय गर्नु छ त्यसको लागि आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई के भनिन्छ भनेको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हो, तपाईँलाई कुनै बेला तोकादेश सोधिरहेको हुन्छ, घरिघरि परिपत्र सोध्छ, घरि टिप्पणी सोध्छ, आइराख्ने कुराहरू हो। यो चाहिँ टिप्पणी हो है। कुनै निर्णय गराउनको लागि चाहिँ अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनको लागि तथ्यहरू सङ्कलन गरेर टिपोट गर्ने भनेको चाहिँ टिप्पणी हो। यो चाहिँ तोकादेश होइन। तोकादेश भनेको के हो त? कुनै निवेदन वा चिठी छ भने त्यही निवेदनमाथि कुनै काम गर्नु नगर्नु भनेर चाहिँ तोक लाउँछ नि। सोही पत्रमा भन्ने शब्द आयो भने सोही पत्रमा वा सोही आवेदनमा सोही निवेदनमा दस्तखत गरेर अथवा होइन कुनै आदेश दिइयो भने तोक आदेश भन्छ है। तोक लाएर आइजा भन्छ नि होइन, तपाईँले देख्नु भएको छैन कुनै अफिसमा गयो भने ऊ त यति नम्बर कोठामा गएर तोक लाएर आउनु त हाकिम साहबको भन्छ भन्दैन, अनि हाकिम साहबले त्यही चिठीमा है तपाईँले लेखेकै निवेदनमा उसले साइन गरेर श्री प्रशासन अथवा श्री फलानु शाखा यसो यसो गर्न हुन भनेर लेखिदिन्छ नि, त्यो चाहिँ के हो त? त्यो चाहिँ तोक आदेश हो है। त्यो चाहिँ तोक आदेश भन्छ। यो त टिप्पणी भयो होइन, आन्सर चाहिँ टिप्पणी यसको। अब यो पब्लिक म्यानेजमेन्टको क्लास पढ्नु भएको होला नि सबैले है, कोही पढिराख्नु भएको छ होला, कोही कसैले पढ्नु भएको होला भने सुरेश धमला सरले पढाउनुहुन्छ हाम्रोमा चाहिँ, उहाँले पक्कै पनि यो क्लास लिनुभएको छ भने बुझाउनु भएको होला भन्ने अपेक्षा छ। अब त्यसपछि 47 को त हाम्रो आन्सर टिप्पणी भइहाल्यो, 53% को राइट छ। 48 नम्बर क्वेसन यो जिन्सी व्यवस्थापन सम्बन्धी छ। हस्तान्तरण फारम कुन हो भनेर भनेको छ। अघिल्लो क्लासको फिडब्याकमा पनि मैले योहरू तपाईँलाई स्पष्ट पारेको छु, छुटेको छ भने युट्युबमा भिडियोहरू छ हेर्नु होला अघिल्लो क्लासको फिडब्याकहरू। हस्तान्तरण फारम कतिमा पर्छ त? 401 देखि तलको सबै हामीले तपाईँलाई देखाएको छु, एक्सप्लेन गरिदिएको छु अघिल्लो भिडियोमा। 48 नम्बरको तपाईँले 406 भन्नुभएको छ, जसले 406 लेख्नुभएको छ महालेखा परीक्षक फारम मलेपफा 406मा हस्तान्तरण फारम पर्छ। 48.2% को उत्तर चाहिँ सही भएको छ यसमा। त्यसै गरी 49 मा के छ भन्दाखेरि देआएका बमोजिम कुन अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। अब निजामतीको अब सबै प्रदेशलाई हुने क्वेसनहरू मात्रै राखेको छु मैले होइन।
अन्य देशको स्थायी आवासीय अनुमति लिएमा भनेको पिआर भन्छ यसलाई होइन, स्थायी आवासीय पिआर लिएमा वा पिआरको आवेदन दिएमा, त्यसै गरी राजनीतिमा भाग लिएमा, बारम्बार अनुशासनहीन काम गरेमा, बिदा स्वीकृत नगरे लगातार 90 दिनसम्म अनुपस्थित भएमा। अब यो चारवटै अवस्थामा बर्खास्त त हुन्छ, जागिर त जाने अवस्था चारवटै हो, तर जागिर जाने अवस्था दुईटा हुन्छ, एउटा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी र अर्को अयोग्य नठहरिने गरी भनेर छ है। यहाँ दिएका चारवटा मध्ये तीनवटा अवस्थामा चाहिँ अयोग्य नठहरिने गरी बर्खास्त गरिन्छ। कतिवटामा? यी चारवटा मध्ये तीनटामा चाहिँ। तर एउटा कन्डिसनमा चाहिँ के हुन्छ त? एउटा कन्डिसनमा चाहिँ भविष्यमा अयोग्य ठहरिने गरी, अब कहिले पनि हो, अब फेरि पनि अहिले जागिर त गयो गयो, लोकसेवा दिएर पनि अब फेरि जागिर खान पाएन उसले। कुन अवस्थामा होला जस्तो लाग्यो त? यहाँहरूले फरक फरक उत्तर दिइराख्नु भएको छ देखादिन चाहिँ यहाँनिर। र यहाँहरूको यसको सही जवाफ रहेको छ अप्सन ए है। अब राजनीतिमा भाग लिएमा, अनुशासनहीन काम गरेमा, यो तिनवटा बी, सी र डीमा चाहिँ भविष्यमा अयोग्य ठहरिने भन्दैन, भविष्यमा अयोग्य नठहरिने गरी भनेको छ। भविष्यमा अयोग्य नठहरिने गरी बर्खास्त हुन्छ। तर तपाईँले कुनै विदेशको सरकारी जागिर छ तर विदेशको पिआर अप्लाई गर्नुभयो है, वा स्थायी आवासीय अनुमति लिनुभएको छ, पिआरको अनुमति लिनुभयो, पिआर लिइसक्नुभयो वा आवेदन दिनुभएको छ, आवेदन दिएमा पनि भनेको छ। त्यही भएर विचार गर्नु, यो चाहिँ धेरैलाई चाहिँ थाहा पाउनु पर्ने कुरा हो। यता जागिर छँदैछ, उता पिआर अप्लाई गरौँ, यदि पिआर लाग्यो, भिसा लाग्यो भने चाहिँ जानुपर्छ भनेर गर्नु होला। उता भिसा लाग्यो आओस् कि नआओस्, पिआर अप्लाई गरेको कसैले प्रमाणसहित तपाईँको मुद्दा हाल्यो भने तपाईँको जागिर भविष्यमा पनि सरकारी जागिर खान नपाउने गरी के हुन्छ त, बर्खास्त गरिदिन्छ। भने चाहिँ पिआर लिनु, डिबिपिआर भन्छ। त्यही भएर तपाईँको हाम्रो पालामा त थियो, तपाईँको पालामा छ कि छैन, लोकसेवाको जागिर खाने बित्तिकै त्यो किताबखानामा दर्ता गर्दाखेरि त्यहाँ एउटा कागज माग्थ्यो। के कागज माग्थ्यो भने सम्बन्धित निकायबाट फलानु व्यक्तिले अहिलेसम्म कुनै पनि डिबी पिआर अप्लाई गरेको छैन भनेर प्रमाणित गराउनु पर्थ्यो। आफैले पनि सो प्रमाणित गर्नु पर्थ्यो, मैले छैन भनेर लेख्नु पर्थ्यो है। त्यस्तो चलन हुन्छ। त्यही भएर डिबी भर्न पाइँदैन नियमले, सरकारी कर्मचारीले डिबी पनि भर्न मिल्दैन, डिबी पिआर कुनै अप्लाई गर्न मिल्दैन, डिबी पनि भर्न पाएन, थाहा छ नि तपाईँलाई है। त्यही भएर विचार गर्नु होला। आन्सर त ए भयो है, मिल्यो, ए लेख्नु भयो त सबैले, के लेख्नुहुन्थ्यो? 46%। अब यो त निकै भयो पढाएको होइन, तपाईँले अब सबै प्रदेशमा पढ्नुहुन्छ, निजामती सेवा ऐनहरू नियमावलीहरू सबैतिर एउटै कुरा छ नि त, यो खासै फरक त छैन, सङ्घदेखि लिएर प्रदेशसम्म एउटै कुरा हो। तर पनि अब यो तपाईँलाई अहिलेसम्म अब सजायहरू, निजामती कर्मचारीले पाउने सजाय, आचरण, बिदा त क्लियर हुनु पर्यो नि त होइन। निजामती सेवा ऐन कानुन पढ्दाखेरि सबभन्दा धेरै फोकस गर्नुपर्ने भनेको के हो त? बिदाहरूमा होइन, आचरणहरूमा, त्यसै गरी यो सजायहरूमा। यो त आइराख्ने क्वेसन हो, यस्तोमा त केयरलेस गर्नु भएन, सोध्ने बित्तिकै फ्याट्टै जवाफ दिन सक्ने हुने गरी पढ्नु पर्यो, अलि दुःख गर्नुहोस् है यसमा चाहिँ। ल, त्यसैले अब अयोग्य ठहरिने गरी भनेको छ भविष्यमा हामीले के लेख्नु पर्यो त, डिबिपिआर लिएमा अथवा आवेदन दिएमा जागिर जाने रहेछ है त। अब अर्को चाहिँ लास्ट क्वेसनै भनौँ, आजको अन्तिम प्रश्न रहेको छ, बजेट चक्रको पहिलो चरण तलका मध्ये कुन हो भनेको छ। बजेट चक्रको पहिलो चरण भनेको छ, के लेखियो त? बजेट बनाउनु पर्यो भने सुरुमा के गर्नुपर्छ होला भनेको अनुमान गर्नु पर्यो होइन, बजेट अनुमान गरिन्छ, त्यसपछि अनुमोदन, कार्यान्वयन, लेखा परीक्षण, यो पालै पालो छ ल तपाईँको होइन, यो पहिलो नै हो, दोस्रो अप्सनको दोस्रो स्टेप हो, तेस्रो अप्सनको तेस्रो स्टेप हो, चौथोको चौथो हो है। भनेपछि पहिलो स्टेप हाम्रो अनुमान हुन्छ है। ल, आन्सर रहेको छ यसको चाहिँ हाम्रो ए अप्सन हुन्छ, लगभग धेरैले मिलाउनु भएको छ, यो चाहिँ 70%ले सही जवाफ दिनुभएको छ। यो सँगै हाम्रो अस्तिको शनिबारको 50वटा प्रश्नको आन्सर जस्टिफिकेसन सकिएको छ। कति मिल्यो होला त कमेन्टमा राख्नुहोस्, तपाईँले इक्जाममा कतिवटा बिगार्नु भयो, टोटल 50बाट घटाउनुहोस् अनि मिलेको सङ्ख्या आउँछ, राख्नु होला। 44 46 भन्नुभएको छ, नतिजा पनि हामी समय मिलाएर राखिदिन्छौँ, फेसबुक पेजमा हेर्नुहोला। 31 मिलाउनु भएछ। ल, यो आजको यो फिडब्याक क्लास लाभदायक रह्यो कि रहेन? यहाँहरूले सुरुदेखि हेर्नु भएको छ, 50वटा क्वेसनको छलफल गर्ने क्रममा अब कोर्स हाम्रो धेरै जति गएको छ, कुनै ग्रुपको धेरै गयो होला, कुनैको थोरै गयो होला, सबैको कम्प्लिट हुन्छ। तर पढाइ नभएको टपिकबाट आएको क्वेसनहरूलाई चाहिँ तपाईँलाई सजिलो पार्यो, किनभने जुन टपिक पढ्न बाँकी छन् त्यो टपिकलाई पनि यसो रिभिजन हुन्छ। शनिबारको परीक्षा नछुटाइदिनु होला र हाम्रो फिडब्याक क्लास नछुटाइ हेर्नु भयो भने तपाईँलाई चाहिँ एकदमै फाइदा गर्छ। क्वेसन त धेरै राम्रो छ भनेर लेख्नु भएको छ होइन, राम्रो दुःख गरेरै बनाएको हुन्छ। शनिबार तपाईँलाई बिहानदेखि दिनभरि नै लाग्छ लगभग लगभग अनलाइनमा टाइप गर्नु, यो फिजिकल जस्तो हुँदैन, वर्डमा टाइप गरे जस्तो अनलाइनमा टाइपिङ गरेर अनलाइन इक्जाम गराउनु समय लाग्छ। त्यही पनि क्वेसनहरू ए 50वटा पुर्याउने त हो भनेर यसो किताब किताब पल्टाएर होइन तपाईँलाई 50वटा बनाइदिने हो भने त मसँग त खानी नै छ नि त क्वेसनको, हालिदिइहाल्थेँ, तर सिलेबस म्याच हुनु पर्यो है। अनि सकेसम्म चाहिँ नदोहोरिउन् भन्ने हुन्छ क्वेसनहरू चाहिँ, केहीको 50% नयाँ नयाँ क्वेसनहरू हालौँ भन्ने हुन्छ, त्यो हुँदाखेरि चाहिँ समय लाग्ने हो है। र यसरी दुःख गरेर बनाएको सेटहरू तपाईँले इक्जामै दिनु भएन भने दुःख लाग्छ। त्यसैले शनिबारको परीक्षा सबैले नछुटाइदिउँ र जस्टिफिकेसन क्लासहरू नछुटाइ हेर्ने गरौँ। आजको लागि यति नै गरेँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। भोलि बिहान यहाँ मौसम अलिक खराब खराब छ, अवस्था सामान्य रह्यो भने बिहान चाहिँ हामी एकछिन पढ्छौँ है, 7 बजे है बिहान। ल, thank you so much.